आज हामी नयाँ युगको नयाँ राजनीति, सच्चिने सक्किने डर कि सच्चिने अवसरबारे कुरा गर्दैछौँ। गगनजी, तपाईँ छेउमा हुनुहुन्छ, म तपाईँबाटै सुरु गर्छु। तर मलाई आज दुविधा पनि छ, तपाईँलाई प्रश्न सोध्ने हो कि होइन, तपाईँलाई बोल्न लगाउने हो कि होइन भन्ने। मेरो दुविधा किन छ थाहा छ तपाईँलाई? किनभने भर्खरै मात्रै तपाईँको पार्टी सभापतिले भन्नुभयो जो धेरै बोल्छ त्यो सकिन्छ र नबोल्नेले सक्छ। अब तपाईँ पार्टीभित्रको सुधारका लागि यति धेरै वर्षदेखि प्रयत्न गरिराख्नु भएको छ, हामी तपाईँ सकिनुहोस् भन्ने सायद कोही पनि चाहँदैनौँ। त्यही हुनाले मेरो दुविधा हो। तर शेरबहादुर देउवालाई ह्युमर मनपर्छ र मलाई लाग्छ उहाँले त्यो जोक गर्नुभएको हो। गगनजी, तपाईँलाई यसो एक्लै कहिलेकाहीँ घोत्लिँदै गर्दाखेरि चाहिँ, एक्लै बसेर घोत्लिँदा सम्झिँदा चाहिँ नेपाली काङ्ग्रेस सच्चिनु, सुध्रिनु, सुधारमा अगाडि बढ्नुभन्दा अगाडि मेरो राजनीति सकिने हो कि भन्ने डर लाग्छ कि लाग्दैन तपाईँलाई कहिलेकाहीँ? तपाईँ त्यस्तो सोच्नुहुन्छ कि हुन्न? मनको कुरा भन्नुहोस् है, यो नारायणी कला मन्दिर हो, कला मन्दिर भनेको भगवानको मन्दिरभन्दा ठुलो हो जस्तो लाग्छ मलाई, त्यो भएर मनमा लागेको भन्नुहोस् है।
हस्, हेलो, धन्यवाद। यो सत्रको पहिलो प्रश्नमा छिर्नुभन्दा पहिला अहिले भर्खर अमित ढकालले भन्नुभएको त्यही सन्दर्भबाटै सुरु गर्छु। यहाँ आउनुभन्दा पहिला छोटो हर्षजी र परवेशजीसँग छोटो साक्षात्कार गर्ने मौका मिलेको थियो र जहाँ उहाँहरू दुवैजनाले मुक्त कण्ठले नेपालको बारेमा प्रशंसा पनि गर्नुभयो, एउटा विश्वास पनि राख्नुभयो र केही कुराहरूमा हामीलाई सचेत पनि गराउनु भएको छ कि दक्षिण एसियामा नेपाल मात्र हाम्रो अन्तिम आशा हो। तपाईँहरूले नेपाललाई जसरी टिकाइराख्नु भएको छ, जसरी नेपाल जानिर छ, यसलाई बिग्रन नदिनु होला भनेर भन्नुभएको कुरा तपाईँहरू भनेको हामी सबैले टिकाएको जोगाएको भन्ने सन्दर्भ हो। त्यसैले सबै कुरा सकियो, के पनि छैन भन्ने ठाउँबाट अहिलेको प्रश्नसँग पनि जोडिन्छ कि राजनीतिक यात्रालाई टुङ्ग्याउँदै गर्दाखेरि नेपाल अहिले परवेशजी वा हर्षजीले भन्नुभएको जस्तो कहीँ न कहीँ मैले वा हामीले गरेको कामबाट दक्षिण एसियाको बाहिरबाट आएका मानिसहरूले तिमीहरूले नेपाल यतिको बनाएछौ भनेर भन्ने कुरामा कहीँ न कहीँ हाम्रो पनि कन्ट्रिब्युसन थियो भन्ने कुराले सन्तोष मान्दै गर्दाखेरि सकियो भन्ने कुरासँग डराउन किन पर्यो र त्यहाँनिर सन्तोष मान्ने कुरा होला। तर सँगसँगै तपाईँले नै सुरु प्रश्नको प्रारम्भमा के अरे प्रस्तुतिको प्रारम्भमा भन्नुभएको जस्तो फेरि कथाको त अर्को पाटो पनि छ जहाँ हामीले गर्न सक्ने गर्नुपर्ने धेरै कुराहरू चुकेका छौँ। त्यो कुराहरूमा भनेको जस्तो हुन नसक्दै गर्दाखेरि सकियौँ वा भएन भनेर भन्ने कुरामा डर मान्नुपर्ने कुरा छँदैछ। म खालि यति मात्र राख्छु, तपाईँले भनेको सन्दर्भमा आएँ कि म चाहिँ इन्स्टिट्युसन्सहरू बनाउने कुरामा विश्वास गर्छु। कसैले आएर यो चटक गर्ने, जादु गर्ने, यो यसरी यो समस्याहरूको हल हुँदैन भन्ने कुरा मेरो अपब्रिङ्गिङ त्यसरी भएको कारणले गर्दाखेरि हो। त्यसरी मैले राजनीतिक दलसँग आफूलाई दलभित्रको एउटा सदस्य हिसाबले कसरी हेर्छु भने अघिको मिश्र सरको अगाडिको सत्रमा कुरा धेरै कुराहरू उठेको छ कि म लामो समयदेखि म आफू काम गरिरहेको पोलिटिकल पार्टीको रिफर्मलाई नै मेरो एउटा ठुलो मुद्दा बनाएको छु। त्यो एउटा जिम्मेवारीमा पनि छु, ठुलै जिम्मेवारीमा छु। यो जिम्मेवारीहरूमा काम पुरा गर्दै गर्दा त्यो रिफर्महरू भयो, त्यो इन्स्टिट्युसन बन्यो भने म कहाँनिर गएर टुङ्गिन्छु त्यस्तो धेरै ठुलो अर्थ राख्दैन। त्यो रिफर्महरू भएन भने चाहिँ म आफूले आफ्नो प्रयत्नहरू चाहिँ व्यर्थ भएको ठान्छु।
हस्, हामी त्यसमा आउँछौँ। यो सम्पादकहरूको एउटा समस्या के हो भनेदेखि लामो लामो स्टोरी काटेर छोटो छोटो बनाउने अभ्यास हुन्छ दैनिक, र हामी चारजना वक्ता पनि भए हुनाले हामी ठिक्क ठिक्क बोल्यौँ भनेदेखि सबैलाई अवसर पुग्छ। तपाईँ धेरै लामो बोल्नुभयो भनेर कम्प्लेन गरे होइन, मैले पहिले नै सेट गरेको, हामी छोटो छोटो बोल्यौँ भने चाहिँ हामी धेरै विषयमा कुरा गर्न सक्छौँ। र म कैँची चलाउन दैनिक अभ्यस्त भए हुनाले तपाईँहरूले अन्यथा नठानिदिनु होला। फेरि हामी आउँछौँ, तपाईँले भन्नु खोज्नुभएका हामी विषय प्रवेश फेरि गर्छौँ। म रेणुजीसँगबाट जान्छु अब फेरि। रेणुजी, हामी सुधारको, राजनीतिक सुधारको विषयमा बहस गर्न आज यहाँ उपस्थित छौँ, होइन? र तपाईँ यस्तो पार्टीको नेता हुनुहुन्छ जुन पार्टीको नेतृत्वमा कमरेड प्रचण्ड विगत 35-40 वर्षदेखि लगातार हुनुहुन्छ। जुन पार्टीको नेतृत्व 40 वर्षदेखि एउटै मान्छे छ, बस्छ, त्यहाँ सुधारको कुरा, सुधारको बहस कति अगाडि बढ्छ र त्यो कति सान्दर्भिक हुन्छ?
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
अब यो 150 वर्ष पुरानो राणा शासन फाल्नलाई त्यसपछि आएका व्यवस्थाहरू जो जनताका अनुकूल थिएनन् तिनी राम्रा भएनन् भनेर 10 वर्ष जुन युद्ध लडेर आए, अनि अब 40 वर्ष भएको तेरो अध्यक्ष कहिले छोड्ने हो? सोझो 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 प्रश्न यही हो नि। अब यो यहाँ गगनजी बसिराख्नु भएको छ, उहाँ आफ्नो पार्टीभित्रको रिफर्मको एजेन्डालाई लिएर स्ट्रङली लडिराख्नु भएको छ, सायद त्यसैको प्रभाव होला। माओवादी पार्टीमा प्रचण्डको उपादेयता सकिएको अथवा प्रचण्डको उपादेयता सकिएको बहस सुरु भएको स्थिति पनि छैन। त्यसैले मेरो विचारमा लिडरसिप जबसम्म आफूलाई अद्यावधिक गरिराख्छ उसको रिफर्मको आवश्यकता पर्दैन। जुन दिनदेखि लिडरसिपले आफूलाई अद्यावधिक गर्न छोड्छ, रिफर्म गर्न छोड्छ र एकर्डिङ टु the masses र सिचुएसन विचार योजना दिँदैन, त्यसपछि उसको बदलावको आशा हुने। र हाम्रो पार्टीमा अहिलेसम्म फर्चुनेटली त्यो बेला आइसकेको छैन, अहिले त्यो बहसतिर हामी छैनौँ, त्यो अहिले कङ्ग्रेसकै जिम्मा लगाइएको छ।
तपाईँको पार्टीमा रेणुजी, तपाईँलाई नै सोध्छु, नेतृत्वले आफ्नो सान्दर्भिकता कायम राखिराख्ने, नगुमाउने र लामो समयसम्म लिड गर्ने हामी अरू पार्टीमा पनि देख्छौँ, होइन, धेरै अरू पार्टीहरूमा। तर 40 वर्षसम्म चुनावै नगरिकन बस्ने र यो लोकतान्त्रिक ओपन खुल्ला समाजको खुल्ला पार्टी हुने कुरा चाहिँ अलिक मिल्दैन नि, होइन? कि मिल्छ? त्यो पनि ठिकै छ।
अब यसलाई चाहिँ पार्टीहरूको लिडरसिप कसरी चुज गर्छौँ, कुन विधिद्वारा चुज गर्छौँ भन्ने कुराबाट पनि हामीले हेर्नुपर्छ। 40 वर्षदेखि उहाँ हुनुहुन्छ, 40 वर्षदेखि उहाँलाई चुनिराखेका पनि त छौँ। त्यसो भएपछि चुन्नेवालाहरूले पनि त पर्यो। हाम्रो पार्टीको 8औं महाधिवेशन भयो र हामीले फेरि प्रचण्डलाई चुन्यौँ। त्यसै चुन्नेवालाहरूले त महसुस गर्ने होइन भनेपछि प्रचण्ड त 40 वर्षसम्म किन बसिराखेको छ भन्ने प्रश्न अब प्रचण्डलाई गर्ने कि चुन्नेवालाहरूलाई गर्ने भन्ने पनि होला।
हस्, thank you. उषाजी,
हजुर
तपाईँ र तपाईँको पार्टीको अर्को नेत्री बिन्दा पाण्डेले केही समय अगाडि तपाईँहरूको दलले अदालतले दण्डित गरेका एकजना व्यवसायीबाट चन्दा लिएर पार्टी कार्यालय बनाउने र त्यो जग्गा पनि लिने कुराको सार्वजनिक रूपमा विरोध गर्नुभयो।
हजुर,
त्यो शालीन विरोध थियो, छोटो पनि थियो खास, तपाईँले स्ट्याटस लेख्नुभएको, ठुलो भाषणबाजी चर्को पनि गर्नुभयो होइन। तर पनि तपाईँहरूलाई स्पष्टीकरण सोधियो। त्यति मात्र होइन, तपाईँहरू दुईजनाले भनेको कुरा ठिकै हो भनेर भन्ने अर्को एकजना कार्यकर्तालाई पनि स्पष्टीकरण सोधिएछ। पार्टीमा सुधार भन्ने चाहिँ प्रश्न उठेर, छलफल गरेर, बहस गरेर मात्रै सुधार हुने हो, होइन? तर तपाईँको पार्टीमा प्रश्न नै वर्जित भएपछि चाहिँ हाम्रो पार्टीमा सुधारको सम्भावना चाहिँ सकियो कि क्या हो भन्ने डर लाग्छ कि लाग्दैन तपाईँलाई?
म आफै व्यक्तिगत रूपमा चाहिँ मलाई त्यस्तो डर लाग्दैन, तर आजको पार्टी संरचनाहरू, माननीय गगन थापा हुनुभयो पार्टी र कमरेडहरू हुनुभयो पार्टी र मेरो पार्टी आज जे गर्दैछ, जस्तो ढङ्गले काम गर्दैछ, जस्तो खालको डेलिभरी दिँदैछ र समाजको जुन खालको प्रतिक्रिया छ त्यसबाट चाहिँ एकदम धेरै आशा गर्ने ठाउँ चाहिँ छैन, म यति चाहिँ भन्न सक्छु।
Thank you. Santoshji, तपाईँ सांसद बन्नुभएको 2 वर्ष भयो होइन, अब 3 वर्ष बाँकी छ। मेरो पार्टीको यस्तै चाला हो भने 3 वर्षपछि म फेरि पढाउन र सडकमा एक्टिभिजम गर्नै जानुपर्छ कि क्या हो भन्ने तपाईँलाई कहिलेकाहीँ मनमा लाग्छ कि त्यस्तो लाग्दैन? त्यो सम्भावना छैन? अब
एकदम प्रश्नको लागि एकदमै धन्यवाद। चितवन कचहरीलाई पनि धन्यवाद। आदरणीय गगन दाई लगायत यहाँ उपस्थित सबैसँग यो मञ्च जुन मैले गर्ने मौका पाएँ यसको लागि धन्यवाद। लाग्छ अमित दाई, किनभने एउटा चेतनशील मान्छेले सम्भावित सबै कुराहरूको चिन्तन गर्छ, अझ राजनीतिज्ञहरूले अलिक बढी गर्नुपर्छ भन्ने लाग्छ। अब दाइले भने जस्तो ठ्याक्कै बाहिरको कुराहरूबाट मात्रै होइन, हामीले दैनन्दिन जीवनमा पार्टीका कस्ता गतिविधिहरू गरिरहेका छौँ त्यस कुराले पनि अब पछाडि के भन्ने कुरा त स्वाभाविक रूपमा लाग्छ। फेरि हामी त एउटा यस्तो संयोगमा आयौँ कि छोटो समयमा पार्टी निर्माण गऱ्यौँ, त्यस पछाडि निर्वाचनमा भाग लियौँ, निर्वाचनबाट एउटा जबरजस्त शक्तिको रूपमा स्थापित भयौँ, त्यस पछाडि संसदीय राष्ट्रिय राजनीति र अन्तर्पार्टी सङ्घर्ष, अन्तर्पार्टी सम्बन्ध सबै कुराहरू एकैचोटि भोगिरहँदाखेरि अब उपरान्त के त, अब कसरी जानुपर्छ भन्ने कुरा, त्यो अस्तित्वको प्रश्न आज यति ठुलो विरासत बोकेका पार्टीहरूमाथि त छ। यो सेसनको टाइटलै यति राम्रोसँग राखेको छ, सकिने कि सच्चिने भनेर। हामीप्रति त्यो अस्तित्वको नहुने भन्ने कुरै छैन। तर मलाई के लाग्दैन भने समाज विज्ञानमा सकिने भन्ने कुरा हुँदैन, ठ्याक्कै सकिने भन्ने कुरा चाहिँ हुँदैन। त्यो रूपान्तरित हुन्छ, त्यो अन्य कसैमा त्यो प्रसारित हुन्छ, सकिने भन्ने हुँदैन। सच्चिने चाहिँ नि सधैँ मौका हुन्छ। त्यो महत्त्वपूर्ण कुरा हो, किनभने पोलिटिकल पार्टीले त सच्चिने नै हो, फेरि त्यो रहरले पनि होइन। जस्तै हिजो 46 सालको राजनीति र आजको राजनीति फरक छ, हाम्रो सामाजिक करारहरू फरक भइसके, हाम्रा व्यवस्थाहरू फरक भइसके। यसर्थ पहिला त मलाई यो नयाँ युगको भन्ने कुरामै युगहरू कसरी नयाँ हुन्छन् भन्ने कुरा नै अलिकति गर्न मन थियो। नयाँ युग यस अर्थमा भनेको लागि हामीले नयाँ संविधान, नयाँ व्यवस्था नयाँ गऱ्यौँ। अब यहाँ हामीलाई सच्चिने भन्दा त अरू विकल्पै छैन। सच्चिन भने स्वाभाविक रूपमा सकिने हो। फेरि त्यो सकिनु भन्नुको अर्थ निरपेक्ष रूपमा समाजबाट विस्थापित हुने होइन, त्यसले अरू कुनैमा रूपान्तरण हुने हो भन्ने लाग्छ मलाई। यसर्थ एउटा पार्टीका रूपमा हामी गम्भीर चिन्तन गर्ने गर्छौँ कि आज 2 वर्ष भयो, 2 वर्षमा हामीले जो अनुभव, जो अभ्यास गर्ने मौका पायौँ, यसलाई अब 3 वर्ष खारेर आगामी दिनमा जो यहाँ सच्चिने छ सच्चिँदै गएर पछिल्लो पुस्ताको नेतृत्व गर्ने राजनीतिक पार्टी बनाउने कुरामा म आफू पनि चिन्तित छु। पार्टीमा पनि हामी त्यो छलफल गर्छौँ र त्यो बहस हुन्छ नै।
यो हाम्रो सत्रको टाइटल चाहिँ नयाँ युगको राजनीति, सक्किने डर कि सच्चिने अवसर भन्ने जुन छ, खास यो सकिने भनेको के हो? सकिने भन्ने चाहिँ होइन, पार्टी हारेर अब काङ्ग्रेसको आज 87 सिट छ, त्यो घटेर 30 भयो भने सकिने होइन, राजसभाको 20बाट 5 भयो भने सकिने, आकारको मात्रै कुरा होइन होला भन्ने लाग्छ मलाई। सकिने पार्टी सकियो कि सकिएन भन्ने चाहिँ समाजलाई, राजनीतिलाई यहाँबाट अगाडि लैजाने ऊर्जा छ कि छैन, त्यो कल्पनाशीलता छ कि छैन, क्षमता छ कि छैन, पार्टीमा त्यो बहस छ कि छैन, त्यो छ भने पार्टी जिउँदो छ, सकिएको छैन। सङ्ख्या चाहिँ कम होला, बेसी होला, तर त्यो छैन भने त 87 के 187 ल्याए पनि पार्टी त सकियो होला नि त। त्यो त सत्ताका लागि मात्रै, सत्तामा जान मात्रै भयो होला। त्यही हुनाले हामीले आज बहस गर्दा चाहिँ सकिने कि सचिने भन्दाखेरि वास्तवमा आज यो कोणबाट हेऱ्यौँ भने हामी पार्टीभित्र छलफल गरिरहेका छौँ छैनौँ, बहस छ छैन, क्षमता छ छैन, कल्पनाशीलता छ छैन, त्यो हेऱ्यो भने चाहिँ हाम्रा पार्टीहरू वास्तवमा सकिए कि बौरिरहेछन् कि अगाडि जाँदैछन् कि भनेर हेर्नुपर्छ भन्ने लाग्छ मलाई। अब म अलिकति फराकिलो उसमा कुरा गर्न चाहन्छु। हामी फर्स्ट त वार्मअप मात्रै गरेको हामीले होइन। चितवन चाहिँ मेडिकल कलेजहरूको सहर हो, अस्पतालहरूको सहर हो होइन, डाक्टरहरूको सहर पनि हो। यहीँ कतिजना डाक्टर हुनुहुन्छ होला, हाम्रो जीवनजी नै सहर निर्देशक नै डाक्टर हुनुहुन्छ। डाक्टरहरूले चाहिँ उपचार गर्नु पर्यो भने सबभन्दा पहिले रोग पत्ता लगाउनुहुन्छ। रोग के हो बिमारीको हेर्ने, त्यसपछि उपचार गर्ने हो। रोग के हो नै भन्न नसकेको डाक्टर, भन्न नसक्ने डाक्टरसँग उपचार गर्न तपाईँहरू कोही पनि हतपत तयार हुनुहुन्न, म पनि तयार हुन्न। राजनीति पनि त्यस्तै नै हो। हामीले राजनीति, राजनीतिक दल, राजनीतिक दलको कुरा, हामी बृहत्तर राजनीतिको पनि कुरा गर्छौँ, अहिले गरौँला। राजनीतिक दल सचिने भन्यो भने समस्या के हुन् राजनीतिक दलका? आज मेरो राजनीतिक दलको समस्या के हो, चुनौती के हो त पहिले थाहा पाउनु पर्यो होला, त्यसलाई भन्नु पर्यो होला, आर्टिकुलेट गर्नु पर्यो नि। त्यसपछि सच्चिने कुरा आउँछ होइन, अनि त्यसपछि के के सच्चिने भन्ने आउँछ। म रेणुजीबाट सुरु गर्छु, अघि गगनजीबाट सुरु गरेँ। तपाईँको दृष्टिकोणमा माओवादी केन्द्रका आजका समस्या भनेको समाजलाई अगाडि लैजानलाई माओवादी परिवर्तन हुनुपर्छ, अझ गतिशील हुनुपर्छ भन्दाखेरि माओवादीका पार्टीका आजका समस्या र चुनौती चाहिँ के हुन्? किन माओवादी पार्टी सायद तपाईँले चाहे जस्तो समाजलाई अगाडि लैजान सक्ने थप गतिशील, थप ऊर्जावान हुन सकेको छैन? के के हुन् माओवादी पार्टीका समस्या? कि समस्या नै छैनन् भन्ने त पक्का होइन होला, तपाईँलाई के लाग्छ?
अब वैचारिक रूपमा त पार्टीमा कोही समस्या छ भन्ने मलाई लाग्दैन, किनकि वैचारिक रूपमा हाम्रो कार्यदिशा, विचारधारात्मक प्रतिबद्धता के छ भन्नेमा त हामी क्लियर नै छौँ। माओवादी पार्टीको समस्या हामी सङ्गठनमा देख्छौँ। हाम्रो सेन्ट्रल कमिटी
हामी सङ्गठनमा जाम्ला, तपाईँले भन्नु वैचारिक हिसाबले समस्या छैन, वैचारिक हिसाबले कसरी समस्या छैन पनि अलिकति भन्नुहोस् न। किन विचारधाराको हिसाबले चाहिँ तपाईँहरू ठिक हुनुहुन्छ, ठिक ठाउँमा हुनुहुन्छ, त्यो चाहिँ समस्याको विषय किन होइन?
हेर्नुहोस्, तपाईँको पार्टी पब्लिकसँग कनेक्टेड हुनलाई विचारधारात्मक रूपमा तपाईँ आफै क्लियर हुनुपर्छ। हामी समाजवाद मान्छौँ, हामी समाजवादको बाटोमा अगाडि बढ्ने हो भन्ने विषयमा मोटामोटी यहाँ कुरा गर्दाखेरि तपाईँ कैँची चलाइदिइहाल्नुहुन्छ भनेर कटआउट गर्दैछु म आफै। हामी चाहिँ वैचारिक रूपमा स्पष्ट छौँ। हाम्रो प्रब्लम सङ्गठनमा छ। हाम्रो 700को सेन्ट्रल कमिटी छ हजुर, वैकल्पिक मिलाएर, र एउटा बेरोजगारहरूको जत्था जस्तो, काम नपाएको जस्तो स्थायी कमिटी छ, सबै छ, तर त्यो क्रियाशील छैन। त्यहाँ हामीले चाहिँ रिफर्म गर्नुपर्ने हुन्छ। सङ्गठनहरू इलेक्टेड भएर ल्याउने कुरामा भर्खर कार्यविधि बनाएर अगाडि बढिरहेका छौँ, त्यहाँ हामी प्रब्लम देख्छौँ। त्यसले आफ्नो कार्यकर्तासँग र कार्यकर्ताको जनतासँग कनेक्टिभिटीलाई कति त्यसले बल पुर्याउँछ भन्ने कुरा अरू पार्टीहरूसँग पनि हामीले सिक्नुपर्ने देखिन्छ। त्यहाँ हाम्रो समस्या देखिन्छ, विचारधारात्मक रूपमा छैन। अलिअलि आफ्नो वर्ग बिर्सिने पनि हाम्रो समस्या छ। आफ्नो वर्ग बिर्सिएर जो आफ्नो वर्गै छैन त्योसँग रमाउने पनि हाम्रो समस्या छ, त्यहाँ हामीले सच्याउनु पर्ने हुन्छ। बाँकी प्रचण्डको नेतृत्वमा अगाडि बढ्छौँ भन्ने विश्वास छ।
विचारधाराको बहसमा म गइनँ होइन, त्यो फेरि लामो बहस हुनसक्छ, तर तपाईँले भन्नुभएकै समस्याबाट कुरा गरौँ। 700 जनाको केन्द्रीय समिति छ र त्यो चाहिँ समस्या हो, त्यसलाई चाहिँ हामीले चलायमान बनाउन सकेका छैनौँ भन्नुभयो। 700 जनाको केन्द्रीय समिति यसकारण छ कि त्यो चुनाव नभई माथिबाट छानिन्छ र त्यो यसकारण छानिन्छ कि प्रचण्ड आफै छान्नुहुन्छ। तपाईँ माओवादी नेतृत्व प्रचण्डको नेतृत्व त चाहिँ समस्या छैन भन्नुहुन्छ, तर उहाँले पार्टी जसरी सङ्गठन चलाइराख्नु भएको छ र मान्छे आफूलाई लागेका मान्छे छानेर राखिराख्नु भएको छ, कति त उहाँलाई पनि कसलाई छाने, को केन्द्रीय सदस्य हो, को कहिले भएको हो भन्ने थाहा हुन्न भनिन्छ। भनेपछि सङ्गठनको समस्या नेतृत्वको समस्या हो नि, नेतृत्व चाहिँ ठिक, सङ्गठन चाहिँ बेठिक हुँदैन नि पार्टीमा।
होइन, अब प्रचण्ड भगवान हुन् भन्ने त मैले भनिनँ, होइन, ह्युमन बिङ हो र ह्युमन बिङले गर्ने समस्या उहाँमा पनि छन्। उहाँको उदारताको समस्या हो र उदारता व्यक्तिवाद जत्तिकै प्रब्लमेटिक समस्या हो। अलि सफ्ट देखिन्छ देखिने बेलामा, उहाँको उदारताले हाम्रो सेन्ट्रल कमिटी 700 भएको हो, यो पनि हो। फेरि उहाँको उदारताले हो, जो पनि अब कमरेड अब म सेन्ट्रल कमिटी भन्दा बस्नै सक्दैन तल भने चाहिँ ल त नि हुन्छ त नि भन्ने त्यसले पुर्याएको हो।
रेणुजी, सबै पार्टीमा त विधि छ नि त, 100को केन्द्रीय समिति 200को 300को बनाउने भनेर चुनाव गर्यो भने त त्यो समस्या हुन्न नि, उहाँको उदारताको पनि समस्या हुन्न।
त्यो म यहाँ प्रचण्डको वकिल भएर बोलेको होइन, तर
अनि मैले फेरि प्रचण्डमा फोकस गरेँ होइन, सङ्गठन विधि माओवादी पार्टीले कसरी नेतृत्व छानिरहेछ र त्यो समस्या हो कि होइन भन्ने मात्रै कुरा गरे हो।
equally I totally agree with you. हामीले चाहिँ इलेक्सनबाट कमिटी फर्मेसन गर्नुपर्छ भन्ने विधि फलो गर्नुपर्छ भन्ने जबरजस्त तरिकाले त्यो माग पनि गरिरहेछौँ, हाम्रा प्रदेश कमिटीहरू फर्मेसन पनि गरिरहेछौँ र हामीभन्दा पहिले इलेक्सनबाट कमिटी फर्मेसन गर्ने साथीहरूको हालत पनि देखिरहेछौँ र ट्राई गरिरहेछौँ कि इलेक्टेड कमिटीहरूबाट त्यसपछि आउने कमिटीहरू, इलेक्टेड कमिटीहरूबाट आउने जो प्रब्लमहरू छन् त्यसलाई कसरी सल्भ गर्ने भन्नेमा पनि हामीले कोसिस गरिरहेछौँ। तर एउटा कुरा म यहाँ के भन्न चाहन्छु भने इलेक्सनबाट कमिटीहरू आउने, सानो कमिटीहरू आउने र त्यसले चाहिँ टोटली चाहिँ सबै प्रब्लम हल गरिदियो भन्ने पनि उदाहरण हामीसँग नभएको स्थितिमा बेटर अप्सन यो टिका लाएर सिसिएम बनाउने भन्दा बेटर अप्सन इलेक्सन हुनसक्छ भन्ने अहिले लागेको मात्रै हो। तर जहाँ इलेक्सनहरू भइरहेको छ त्यहाँ टोटली चाहिँ त्यसले चाहिँ प्रब्लम सल्भ गरिदिएको भन्ने पनि छैन। We are searching from better options. तर तत्काललाई नोमिनेसनभन्दा इलेक्सन is much better भन्नेमा चाहिँ हामी कन्भिन्स छौँ। हामी त्यसमा चाहिँ अगाडि बढी नै रहेका छौँ।
हस्, धन्यवाद। उषाजी, तपाईँलाई पनि त्यही नै सोध्छु, तपाईँलाई लागेको पनि भन्नुहोला। नेकपा एमाले होइन आज पपुलर भोटका हिसाबले सबभन्दा ठुलो पार्टी हो, संसदमा उपस्थितिका हिसाबले पनि दोस्रो ठुलो दल हो। नेकपा एमालेको चाहिँ समाजलाई अगाडि लैजाने कुरामा, थप गतिशील बनाउने कुरामा के के समस्या छन्, के के चुनौती छन् भन्ने लाग्छ तपाईँलाई? विचारको होला, नेतृत्वको होला, सङ्गठनको होला, के हो एमालेको समस्या, के हो, यसलाई केले जकडेको छ भन्ने लाग्छ?
आजको नेपाली समाजको सबैभन्दा सङ्गठित अनि सबैभन्दा व्यवस्थित र पारदर्शी मझौला स्तरको कार्यकर्ता नेकपा एमालेको स्ट्रेन्थ हो। त्यो सम्पूर्ण कार्यकर्ताहरूलाई एकीकृत बनाएर तिनका क्षमता अनुसार, तिनको वैचारिकी अनुसार तिनलाई काम नदिने कुरा नेकपा एमालेको समस्या हो। यो समस्या कसरी सिर्जना हुन्छ भन्ने मलाई लाग्छ भने यो आज नेकपा एमाले आफ्नो आन्तरिक जीवनमा जुन खालको अभ्यास गरिरहेछ, यो अन्तर्पार्टी लोकतन्त्र चाहिँ अलि धेरै कमजोर, जस्तो चिसो भनेकै कोकाकोला हो भने जस्तै नेता भनेकै केही नेता हुन् र नेताको पनि नेता कमरेड अध्यक्ष हो, अध्यक्षले भनेपछि सबै कुरा हुन्छ भन्ने कुराबाट नेकपा एमाले जसरी चलिरहेको छ, आजको खास समस्या चाहिँ यही हो। र म अघि माइक लिन खोज्दै थिएँ, उहाँले प्रचण्डको उदारता भन्नुभयो, खास त्यो उदारता चाहिँ उहाँमा निहित एकदम अनुदारताको चाहिँ परिणाम हो। होइन भने 700 जना कमिटीले आजको नेपालमा मलाई लाग्छ त्यो बैठक बस्ने हल पनि छैन र त्यो 700 जना केन्द्रीय सदस्यहरूको, माओवादीको केन्द्रीय सदस्यहरूको मलाई लाग्छ पब्लिक आइडेन्टिटी पनि छैन। उसले आजको नेपाली समाजको खास समस्या के हो भनेर केन्द्रीय सदस्यलाई उभ्याएर कसैले बहस गर्यो, छलफल गर्यो भने उसले यो भनेर दुई लाइन भन्न सक्दैन भने
तपाईँको पार्टीको भन्नुहोस् अब, तपाईँको पार्टीको समस्या के हो? अनि मैले समय अगाडि लान खोजेको।
हाम्रो पार्टी जस्तो नेपाली समाजको नेकपा माओवादी पनि एउटा कम्युनिस्ट पार्टी हो, खास गरी हाम्रो स्कुल अफ थट एउटै हो। नेकपा एमालेमा भएको समस्या अहिले अघि मैले दुईटा भनिसकेँ। त्यो मलाई चाहिँ अझै पनि के लाग्छ भने जति धेरै ट्रान्सफर्मेसनको सम्भावना नेकपा एमालेमा छ, जति धेरै परिवर्तनको सम्भावना नेकपा एमालेमा छ, त्यति धेरै सम्भावनाहरू चाहिँ म काङ्ग्रेस र माओवादीमा देख्दिनँ। त्यसो भएको हुनाले नेकपा एमालेलाई अलि धेरै समाजको तल भुइँको कुरा गरेर अगाडि बढाउन सक्यो भने चाहिँ नेकपा एमाले अथवा यो देशको सामान्य अपेक्षा पुरा गर्ने हिसाबले अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ।
पार्टी सुधारको एउटा अनिवार्य शर्त, त्यो नै पुरा होइन, चाहिँ आन्तरिक लोकतन्त्र, आन्तरिक प्रतिस्पर्धा, विचारको, सङ्गठनको, नेतृत्वको पनि हो। र नेकपा एमाले आन्तरिक लोकतन्त्रमा धेरै ठुलो फड्को मार्दै आएको थियो होइन। उसका माथि सचिवालय नै निर्वाचित हुने, निर्वाचन गर्ने र नेकपा एमाले पनि उमेर हद तोकेर 70 वर्षभन्दा गर्न नपाउने, 2 टर्मभन्दा गर्न नपाउने भनेर अगाडि बढ्यो। तर पछिल्लोचोटि हेर्दाखेरि चाहिँ भर्सक निर्वाचनलाई वर्जित गर्ने र रेणुजीहरूलाई बल पुर्याउने, खास निर्वाचन पनि चाहिने होइन रहेछ, ठिक होइन रहेछ भने जस्तो चितवनमा भएको अस्तिको महाधिवेशनमा पनि नेकपा एमाले मूल नेतृत्वले भर्सक निर्वाचनलाई निरुत्साहित गर्यो र 2 टर्मभन्दा नगर्ने वा 70 वर्षभन्दा माथि चाहिँ फेरि नेता नचुनिने भनेर पहिले पार्टीले गरेको प्लेस पनि अब त्यसलाई उल्टाउने प्रक्रिया देखिन्छ। अब आउने महाधिवेशनमा, कतिौँ महाधिवेशन तपाईँहरूको?
11।
11औँ महाधिवेशनमा सभापतिको एकल उम्मेदवार केपी ओली हो भनेर अस्ति तपाईँहरूको उपसभापतिले भन्नुभयो। भनेपछि अबको सभापति, अबको पार्टी अध्यक्ष केपी ओली नै हो,
यो
बिना प्रतिस्पर्धाको भने मैले।
अब 2 वर्ष बाँकी छ अधिवेशन आउनका लागि। 2 वर्ष पछाडिको कुरा आजै गर्नु भनेको कुरा चाहिँ मैले सिकेको स्कुल अफ थट अनुसार चाहिँ यो चाहिँ रेग्रेसिभ कुरा हो। अहिले त्यसको प्रेडिक्सन गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अर्को कुरा 70 वर्ष उमेर हद हाम्रो पार्टीको सचिवालयको निर्णयले जसरी हटायो त्यो चाहिँ कुनै क्रान्तिकारी कुरा होइन, त्यो प्रतिगमनकारी कुरा नै हो। र हाम्रो पार्टीको आन्तरिक जीवनभित्र रहनुहुने, सङ्गठित हुनुहुने, कमिटीमा हुने साथीहरूलाई चाहिँ अब हाम्रो जुन खालको पहुँच छ, जुन खालको स्तर छ, जे हो, हामी यसमा निरन्तर लागिरहेको छौँ। यसलाई क्रान्तिकारी बनाउनका लागि, यसलाई अलि अगाडि बढाउनका लागि र 70 वर्ष उमेर हद चाहिँ लागू गर्नका लागि पनि हामी त्यहाँ बहस पैरवी चाहिँ गर्छौँ। हामीले गर्न सक्ने यति हो।
त्यो तागत चाहिँ एमालेमा कमजोर हुँदै गयो कि भन्ने चिन्ता हो। बाहिर बसेर फेरि कहिलेकाहीँ यो दलहरूले भन्नुहुन्छ, पत्रकार तिमीहरूलाई हाम्रो राजनीतिक पार्टीभित्रको किन तिमीहरूले धेरै हस्तक्षेप गर्नु पर्यो, किन चिन्ता गर्नु पर्यो, आम मान्छेले किन गर्नु पर्यो, त्यो चाहिँ पार्टीभित्रको मात्रै कुरा हो भन्नुहुन्छ। तर हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ तपाईँले भन्नुभयो जस्तो अहिले पार्टीभित्र पार्टीले गरेको कतिपय निर्णयलाई चुनौती दिने होइन, चुनावमा प्रतिस्पर्धा गर्ने मान्छेहरू चाहिँ क्रमशः डेलिबरेटली साइड लगाइयो नि त होइन। अघिल्लो महाधिवेशनमा नेतृत्वमा लड्नुभएको भीम रावल टिकट पाउनु भएन, घनश्याम भूषाल टिकट पाउनु भएन र उहाँहरू दुवैजना साइड लाग्नुभयो। तपाईँहरूले सानो कुरामा यो चाहिँ ठिक भएन कि भन्नुभएको स्पष्टीकरण तपाईँहरूले खानुभयो। भनेपछि यो पार्टीभित्रको सङ्गठनको कुरा होस्, नेतृत्वको कुरा होस्, भोलि घमासान वैचारिक कति प्रश्नहरू छन् नि त होइन। हामी यहाँ एक घन्टामा डेढ घन्टामा खासी प्रश्नहरूमा छिर्ने, बहस गर्ने त हामीलाई समय नै पुग्दैन। कैयन विषयहरूमा चाहिँ बहस निरुत्साहित हुने, खुम्चिने र खुम्चेको र त्यो तपाईँले खुलाउन नसक्ने हो कि भन्ने चिन्ता हामीलाई लाग्छ। त्यो खुल्छ, त्यो बहसले फेरि ठाम पाउँछ भन्ने कति विश्वास छ तपाईँलाई?
कुनै पनि समाज आज जस्तो छ भोलि त्यस्तो रहँदैन। नेकपा एमाले भित्र अथवा आज पार्टी, खास गरी म चाहिँ यो तपाईँले अघि उल्लेख गरेका प्रवृत्तिहरू चाहिँ नेकपा एमालेमा मात्रै छन् भनेर ठान्दिनँ, त्यो काङ्ग्रेसमा पनि छ।
अरूको पालो आउँछ अहिले,
मैले भन्न खोजेको चाहिँ समाजको चरित्र चाहिँ पार्टीहरूमा झल्किने हो।
म सोधिहाल्छु।
यो गणतन्त्र आइसके पछाडि जस्तो खालको अभ्यास भयो सत्ता प्राप्तिका लागि, त्यो सबै अभ्यासहरूले पनि हाम्रो नेतृत्व गरिरहनु भएको केही नेताहरूलाई बलियो जस्तो देखायो। तर नेता अथवा दलको परीक्षण हुने थलो चाहिँ समाज हो। आज समाजमा नेताहरूका बारे तपाईँले बाहिर गएर धारणा बनाउनु भयो, बोल्नुभयो अथवा नेताहरूले सार्वजनिक मञ्चहरूमा बोलेको विषयमा आज आम समाजले कस्तो खालको प्रतिक्रिया जनाउँछ भन्दा यो खासमा नेताहरू अथवा पार्टीहरू बलिया भइरहेका छैनन्। पार्टीहरू र नेताहरू बलियो नहुनु भनेको हामीले अवलम्बन गरेको आजको सङ्घीय गणतन्त्रमा चाहिँ खास गरी तपाईँ हाम्रा लागि चाहिँ त्यो एकदमै धेरै घातक कुरा हो भन्ने मलाई लाग्छ। त्यसो भएर समाजमा जब हामी आउटडेटेड हुँदै जान्छौँ अथवा हाम्रो नेतृत्व आउटडेटेड हुँदै जान्छ भन्ने त त्यसले अर्को निकास खोज्छ नि। त्यसो भएर म सङ्गठित भइरहेको पार्टीभित्र नै मैले यो सबै कुराहरू, जस्तो समाजले चाहिँ यो कुरा रेग्रेसिभ हो भन्यो, जस्तो भ्रष्टाचार नियन्त्रण भएन भन्यो, सुशासनमाथि प्रश्न गर्यो भने त जो आज सत्तामा छ त्यसले जवाफ दिएर अगाडि बढ्नुपर्छ नि त। त्यसपछि म एकदम निराश चाहिँ छैन, तर आज जे भइरहेछ यो कुरालाई कायम राखेर नेपाली समाज अब अगाडि एक इन्च पनि अगाडि बढ्न सक्दैन भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँले कभर लिएर नेपाली समाज बढ्दैन भन्दाखेरि नेकपा एमाले बढ्न सक्दैन भने होला भन्ने ठान्छु म, किनभने प्रश्न पार्टीको हो। तपाईँले समाज अगाडि बढ्न सक्दैन भन्नुभयो, यही राखेर चाहिँ पार्टीलाई पनि गाह्रो हुन्छ। फेरि आउँछौँ हामी। सन्तोषजी, म नजिकै एउटा होटलमा बस्छु होइन, अनि यो होटलहरू छान्दाखेरि चाहिँ एउटा भनाइ छ, नयाँ होटल छान्नु, भर्खर बनेको छान्नु, त्यसमा समस्या हुन्न, फोहोर हुन्न, पानी पनि आउँछ, हिटिङ पनि ठिक हुन्छ, सब ठिक हुन्छ भन्ने छ। दलको हकमा चाहिँ त्यो होइन रहेछ है। नयाँमै समस्याग्रस्त, नयाँ नै दल दलदलमा फस्न सक्ने हुँदो रहेछ। तपाईँलाई के लागिरहेछ यति चाँडै?
पहिला कुरा त त्यो होटलको त्यो एनालोजी अलि मिल्दैन कि भन्ने मेरो निवेदन हो। त्यो होटलको एनालोजी र पोलिटिकल पार्टी त्यो अलि मिल्दैन, त्यो युक्तिसङ्गत हुँदैन।
पुराना नराम्रा नयाँ राम्रो भन्ने त तपाईँहरूको भनाइ नै हो नि।
दोस्रो कुरा नयाँहरू सबैमा समस्या हुन्छ पनि हुँदैन र नयाँहरू समस्याविहीन, समस्यै केही नभएका सारा भन्ने पनि हुँदैन। मेरो त सम्भवतः तपाईँहरू जानकार नै हुनुहुन्छ, त्यो खालको सङ्कथन मैले कहिले पनि निर्माण गरिनँ।
नयाँमा समस्या कम हुनुपर्छ भन्ने हो, नयाँ विचारमा अझ प्रभावकारी हुनुपर्छ भन्ने हो, किनभने पुरानाहरूको अनुभवबाट हामीले सिकेका छौँ नि त।
भन्ने हो, भयो कि भएन भन्ने चाहिँ मेरो प्रश्न हो।
होइन, गर्दैछौँ। आज नै त्यो कसीमा राखेर त्यसलाई घोट्ने बेला भएको छैन, किनभने पोलिटिकल साइन्समा यो धेरै छोटो समय हो। राजनीति शास्त्रमा 50 वर्ष 100 वर्षलाई नै पनि थोरै मानिन्छ त्यो उन्नतिका प्रगतिका आन्दोलनका हिसाबमा। अब हामीलाई आजैको दिनमा त्यहाँ राखेर घोटिदियो भने त हामी पातलो हुने बाहेक अरू केही पनि त्यहाँबाट आउँदैन। तर होइन, त्यसलाई अलिकति मलजल गर्ने, अलिकति सिकाउने, अलिकति सिक्ने, किनभने मैले अघि भनेको जो सकिँदैन भन्ने मेरो कुराको अर्थ के थियो भने त्यो रूपान्तरित हुँदै प्रशिक्षित हुँदै आएको हो नि त। 2007 सालदेखि नेपाली काङ्ग्रेसबाट, 2006 साल, 2002-3 सालदेखि नेपाली काङ्ग्रेसबाट, 2006-7 सालदेखि वामपन्थी आन्दोलनबाट प्रशिक्षित हुँदै हुँदै हामी यहाँसम्म, त्यो सकिएको होइन, त्यो एउटा रूपान्तरित पनि हो भन्ने लाग्छ। जहाँसम्म नयाँको कुरा अहिले आजको दिनमा फेरि यो महत्त्वपूर्ण पनि छ। जो जस्ता खालका बहसहरू, जस्ता खालका छलफलहरू, जस्ता खालका हाम्रा अभ्यासहरू भएका छन्, त्यसले पनि यहाँले त्यो प्रश्न गर्नुभएको होला। मैले आज के चाहिँ भन्न सक्छु भने कतिपय समस्या अतिरञ्जित छ, कतिपय समस्या प्राकृतिक छ, स्वाभाविक छ, कतिपय समस्या नजानेर छ, कतिपय समस्या सिक्न नपाएर छ। यी समुच्चनमा मैले भने
यसैमा सोधेँ तपाईँले थप तपाईँलाई भन्ने समय र त्यो फ्रेमभित्र पनि मिल्छ भनेर। नयाँ पार्टी र पुराना पार्टीका समस्या, चुनौती, अवसरका आयाम पक्कै पनि फरक छन् होइन, फरक हुन्छन् नै। तपाईँले हेर्दाखेरि चाहिँ रास्वपा आज जहाँ छ त्यसका समस्या र चुनौती चाहिँ के हुन् होइन, के छन्, के हुन् तपाईँले हेर्दाखेरि?
म भन्छु
तपाईँ भित्र पनि हुनुहुन्छ,
एकदमै एकदमै राम्रो प्रश्न, यसको लागि एकदमै धन्यवाद, किनभने यो प्रलवाला राम्रो प्रश्न आयो।
बल्ल राम्रो प्रश्न आयो है।
यो प्रश्नहरूबाट नै हामी परिष्कृत हुँदै जाने हो भन्ने लाग्छ। पहिलो कुरा हाम्रो समस्या के हो भने हामीले छोटो समयमा अलिकति कल्पनाभन्दा बाहिरका कुराहरू गऱ्यौँ, पायौँ। अनि हामी मान्छे हौँ, फेरि मान्छेलाई मान्छेका रूपमा बुझ्नुपर्छ। त्यसरी बुझिँदाखेरि ए अलिकति हौसिए, अलिकति ऊ भए भन्ने अर्थ पनि लाग्छ, अथवा अलिकति यो धेरै निकै चाँडै भयो भन्ने पनि लाग्छ। हाम्रो आजको समस्या भनेको हामीले पार्टीका रूपमा जति गहन मिहिन तरिकाले काम गर्न पाउनु पर्थ्यो, त्यो समय सीमाका हिसाबमा, अरूसँगको सम्बन्धका हिसाबमा, नेपाली समाजको बुझाइका हिसाबमा त्यो अलि धेरै गर्न पाएन। हामी प्राविधिक कुराहरूमा अलि धेरै अल्मलियौँ, हाम्रो कारणले या अन्य कारणले पनि। हाम्रो आजको समस्या थियो र हामीले अब आजको दिनमा भन्नुपर्छ 2 वर्ष प्लस भयो हामीले पार्टीको पहिलो अधिवेशन पनि गर्न पाएका छैनौँ। यो भन्नुको अर्थ त्यो एउटा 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 समयमा हुने अधिवेशनको कुरा होइन, विचारमा हामीले त्यो घनीभूत छलफल गर्न पाएका छैनौँ। सङ्गठन निर्माणमा हामीले त्यो छानेर त्यो सेलेक्ट अघि यहाँले जो भन्नुभयो त्यो गर्न पाएका छैनौँ। र हामी संस्थागत, अघि गगन दाइले भन्नुभयो म संस्थागत हुने कुरामा बढी विश्वास गर्छु, त्यो उहाँको लामो पोलिटिकल ट्रेजेक्टरीमा त्यो देखिन्छ पनि हो। हामी ठ्याक्कै संस्थागत हुन पाइसकेका छैनौँ, जसको हामी निरन्तर प्रयत्न गरेका छौँ। हाम्रो समस्या यो हो। र अहिले फेरि कस्तो बेलामा हामी छौँ भने विचारहरूमा पनि हिजोभन्दा धुमिल विचारहरूको बेलामा हामी छौँ। अस्पष्टता बढी छ, स्पष्टता भन्दा पनि। यो यहाँको मात्रै समस्या होइन, फेरि अघि यहाँ हाम्रो भारतबाट र पाकिस्तानबाट दुईजना मूर्धन्य विद्वानहरूले कुरा गर्दै हुनुहुन्थ्यो, त्यो एउटा अलमल, एउटा अस्पष्टता, एउटा संसारभरि नै यो खालको उभार भएको बेलामा हामी छौँ र विचारमा पनि हामीले त्यो एउटा बाटो गर्नलाई अहिले समय लाग्छ। यी हाम्रा समस्याहरू भए, चुनौती।
मैले हेर्दाखेरि चाहिँ तपाईँले भन्नुभएको सङ्गठन बनाउने समय होइन, वैचारिकी स्पष्ट गर्ने त्यो बहसको प्रोसेस र नयाँ हुँदा कहिलेकाहीँ अलिकति हौसिने, कहिलेकाहीँ अलिकति मात्तिने चुनौती भन्नुभयो। मैले बाहिरबाट हेर्दाखेरि चाहिँ रास्वपा आएको र रास्वपाको उदय भएको चाहिँ पुराना पार्टीहरू भ्रष्ट भए, पुराना पार्टीहरूले कानुन मानेनन्, कानुनको उल्लङ्घन गरे, डेलिभरी गरेनन् भनेर आएको हो। र आज मलाई हेर्दाखेरि चाहिँ रास्वपाको सबैभन्दा ठुलो चुनौती कानुनको शासन मान्ने कुरामा चाहिँ रास्वपा नेपाली समाजमा उखान छ नि, उम्रिँदैको तीन पात भने जस्तो तपाईँहरू कानुन नमान्नेमा त झन् सुरुमै देखिनुभयो नि होइन?
म यसलाई भनिहालौँ, पहिलो कुरा जुन किसिमको हामीले अरू हामी जे कारणले हामी आयौँ भन्ने थियो त्यो होइन भन्ने लाग्छ मलाई। हाम्रो बुद्धिले के भ्यायो भने हामीले त्यसरी त्यसलाई सङ्कथन बनायौँ। वास्तवमा एउटा सङ्कट, एउटा एक खालको एउटा सङ्क्रमण त नेपाली समाजमा राजनीतिक पार्टीहरूप्रति थियो।
त्यसलाई हामीले त्यो भाषाका हिसाबमा त्यो खास कारणले हामी जो आएको त्यो भन्न सकेनौँ या जानेनौँ भन्छौँ र हामीले कोरा कुरा भ्रष्टाचारका कारण, वितृष्णाका कारण, अरू पार्टीहरूको वितृष्णाका कारणले मात्रै भन्यौँ। मैले धेरै राजनीतिक पार्टीका, हामीभन्दा ठुला राजनीतिक पार्टीका अग्रज नेताहरूसँग भन्ने गरेको छु, तपाईँ हामी खारेज हुनु त ठुलो कुरा होइन, राजनीति खारेज भयो भने अघि यहाँ जो बहस भयो त्यो बहसमा त्यो ठाउँमा हामी पुग्न सक्छौँ। तर यहाँ पार्टीहरू रासोपा मात्र, काङ्ग्रेस एमाले मात्रै होइन, यो गतिमा जाने हो भने रासोपा पनि त्यो खारेजीको प्रक्रियामा जान सक्छ। त्यसलाई रोक्ने हाम्रो प्रयत्न हो, त्यो रोक्नुपर्छ हामीले। यसर्थ हामीले जो भन्यौँ त्यो पनि।
मेरो सरल प्रश्न थियो, कानुनको शासन नमान्नेमा
हजुर, म आउँदैछु त्यसमा। दुईवटा प्रश्न थियो दाइको, पहिला सकेँ। अब जहाँसम्म कानुन मान्ने सवालमा हामी त फेरि सबभन्दा मेरो एउटा दावा पनि र मेरो कन्भिक्सन, मेरो बुझाइ पनि के हो भने रासोपा सबैभन्दा विधिको शासनलाई मान्ने पार्टी हुनुपर्छ, बनाउनुपर्छ हामीले, किनभने त्यो नत्र हाम्रो उपादेयता हुँदैन भन्ने हो। र अर्को कुरा अहिले धेरै अतालिन कानुनको विधिको शासन भनेको यस्तो नि तपाईँले मान्दैन भन्न पाउनुहुन्न, कहिलेकाहीँ लाग्न सक्छ, कुनै पनि व्यक्ति कुनै पनि समूहलाई लाग्न सक्छ। हामीलाई के थाहा छ भने यो देशको संविधान, यो देशको कानुन, यो देशको विधि विधान नमानिरहन हामी सक्दैनौँ। तर आजकै दिनमा जो प्रक्रियामा छ हामीले मानेका छौँ, नमानेको कुनै पनि हामीले मानेको छौँ।
आजका दिनमा चाहिँ मानेको छैनन्, ठिकै छ।
त्यसो त कानुन त भन्न पाइँदैन फेरि आजको दिनमा, किनभने सबै घटना यहाँहरूलाई थाहा छ, हामीले मानेका छौँ।
तपाईँको सभापतिमाथि सरल पार्यो भनेदेखि सजिलो हुन्छ, सरल भनेकै सजिलो हो नि त। तपाईँको सभापतिमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ, अदालतबाट आदेश लिएर छानबिन गरिरहेको छ र तपाईँहरू निरन्तर प्रतिशोध भयो भनेर सडकमा हुनुहुन्छ। सुरुमा 5 दिन त आन्दोलनै गर्नुभयो, तपाईँ पनि भाषण गर्न पुग्नुभयो पोखरा, होइन? अनि कानुनको शासन मान्नुपर्छ, मेरो प्रश्न माने कि मानेन हो?
म एकदमै तपाईँलाई फेरि पनि म अलि यसमा फराकिलो, समय एकदमै हामीसँग कम छ।
समय छिटो छिटो सरल उत्तरमा मात्रै छ नि।
कानुन, law is not precisely law only, it is a political idea. त्यो कुरा तपाईँ हामी सबै मान्छौँ। एकैछिन मलाई
Those who don't want to obey the law say that.
एकैछिन एकैछिन, no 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 no, not like that, no no, not like that, it's not true, it's not true, let me explain it, it's not true.
That is what politics is.
The thing, म सिम्पल कुरा भन्दैछु दाइ, प्लिज।
मेरो सिम्पल कुरा छ, मेरो प्रश्न सोध्छु म, मेरो सिम्पल प्रश्न छ, संसदीय छानबिन समितिले तपाईँको सभापतिमाथि कारवाही गर्नु भनेर सिफारिस गर्यो, तपाईँहरूको सांसद पनि त्यहाँ हुनुहुन्छ र हस्ताक्षर गर्नुभएको छ, त्यही प्रक्रिया अगाडि बढेको छ। अगाडि बढेको दिनदेखि तपाईँको सभापतिलाई प्रहरीले गिरफ्तार गर्नुभन्दा अगाडिदेखि नै हामीमाथि प्रतिशोध साध्न लाग्यो भनेर र अहिले पनि त्यो जारी छ। भनेपछि कानुनको प्रक्रिया तपाईँहरूले मानेको कसरी भयो भन्ने प्रश्न हो।
म यसलाई म भन्दैछु, मैले नि भन्नु पाउनु पऱ्यो नि दाइ, म त्यही कुरालाई त्यहीँ आउँदैछु। म आजको दिनमा एउटा कुरा त गरौँ न हामी, अरू कुरा सबै छोडिदिउँ। रवि लामिछाने माथि ठिक छ प्रतिवेदनले भने त्यो प्रतिवेदन अरूलाई पनि भनेको छ नि। एकैछिन यति कुरामा त हामी एक ठाउँमा बसेर बस
35 जना अहिले जेल प्रहरी हिरासतमा छन्, अरू फरार छन्।
होइन, बाँकी पनि छन्, नभएका होइन, फरार नभएका फरार बनाइएका पनि छन्। कमसेकम दाइलाई थाहा छ, किनभने तपाईँ त्यो एउटा मैले अब म भन्छु, अब मेरो भनाइ यति हो, अदालतले अदालत होइन, म आउँदैछु त्यसमा।
तपाईँको प्रश्न अरू पनि बाँकी छन्, तीमाथि कारवाही भएन भन्ने मात्रै हो, यो प्रतिशोध हो भन्ने होइन।
कुरा के हो भने
अरूमाथि कारवाही भएन म पनि मान्छु। मेरो प्रश्न त्यो प्रतिशोध भयो कि भएन?
हो त्यो भएन, प्रतिशोध भयो, प्रतिशोध त भयो, थोरै बहुत प्रतिशोध त भयो, त्यो एब्सोल्युटली त्यो प्रतिशोध मात्रै त हामीले भनेका छैनौँ, कमसेकम मैले भनेको छैन। तर आज हामी जहाँ छौँ र भोलि पनि त्यो उभिएर त्यही कुरा बोल्ने ठाउँ रहनुपर्छ। आज हामी यहाँ बसेर बोलिरहँदा भनेको, यहाँ बसेर बोल्नुको भन्नुको त आजको राजनीतिक अवस्थामा बोलिरहँदा र भोलिको फरक राजनीतिक अवस्थामा बसेर बोल्दाखेरि पनि के चाहिँ नि कुरा सत्य हो भने प्रतिशोध त थोर बहुत भयो।
तपाईँलाई त्यसले, म सक्छु अर्कोमा जान्छु फेरि आउँछ, त्यसले तपाईँहरूलाई कहाँ पुर्याउँछ भनेदेखि भोलि कसैको पनि हकमा सबै पार्टी मिलेर बनेको संसदीय छानबिन समितिले कसैलाई कारवाहीको सिफारिस गर्यो र उसले ममाथि प्रतिशोध भयो भनेर भन्न थाल्यो भने त्यसलाई समर्थन गर्ने ठाउँमा पुर्याउँछ।
एकैछिन
म
मैले सकेँ, मलाई अलिकति यसमा भन्नुपर्छ। मैले दाइले त्यो कुरा मात्रै गर्नुभयो, कुरा मेरो त्यो संसदीय समितिको कुरामा काहीँ दिक्कत छैन। हामीले अहिले पनि म भनिरहेको छु, प्रक्रिया अदालतले यो गरेको छ। म आफू त्यो सबैभन्दा संवेदनशील मान्छे, मैले अदालतको कोषमा ऊ नहोस् है, इरिटेट नगरौँ है, यो मिल्दैन भने। तर भयो के भने अहिले पनि हामी न्याय कुरेर बसिरहेछौँ, प्रक्रियामा छ, सातौँ आठौँ कैयौँचोटि म्याद थपिसक्यो, त्यहाँ कहीँ भएको छैन। मात्र कुरा के हो भने हाम्रो दर तपाईँहरूलाई पनि भन्नुपर्छ नि, हामीले यो समाजलाई पनि भन्नु पऱ्यो नि, अलि बढी भयो है, अलि बढी राजनीतिक प्रतिशोध भयो कि भनेर हाम्रो प्रश्न हो। त्यो दर्ज गराउन, त्यो इन्फर्म गर्नलाई हामी पोखरा पुगेको, त्यहाँबाट फेरि हामी फर्क्यौँ। र अहिले अब अरू सबैतिरको म जिम्मा लिँदिनँ, सक्दिनँ पनि। मुख्य कुरा के भने हामी यो प्रक्रियालाई, यो न्याय प्रक्रियालाई कुरिरहेका छौँ, हामीले गर्न पनि ठाउँमा सघाउँछौँ। तर एउटा कुरा हामीले दर्ज गर्न खोजेको कुरा के हो भने अलिकति सबै कुरा हुँदा हुँदै पनि अलिकति राजनीतिक प्रतिशोध बढी भयो कि भन्ने मात्र। Thank you.
हस्, thank you. Gaganji, ठुलो पार्टी, ठुलै समस्या, धेरै समस्या। तपाईँ काङ्ग्रेस बदल्न भनेर धेरै वर्षदेखि लडाइँ पनि राख्नु भएको छ। तपाईँ पार्टीको आन्तरिक चुनावहरूमा माथि माथि पनि पुग्नु भएको छ, तर काङ्ग्रेस चाहिँ धेरै बदलिएको देखिन्न। खास के हो काङ्ग्रेसका समस्या आन्तरिक? मैले आन्तरिक भनेको काङ्ग्रेस तपाईँ जस्तो बनाउन चाहनुहुन्छ त्यस्तो बन्न नसक्नुका कारण के हुन्? के हुन् समस्या खास काङ्ग्रेसको आज?
यो संयुक्त सरकारमा केही समयदेखि काम गर्दै आएको हुनाले गर्दा माओवादी पार्टीलाई, नेकपा एमालेलाई, अरू राजनीतिक दलहरूसँग पनि पहिला पहिला बाहिरबाट मात्र हेरिन्थ्यो भने अहिले भित्रै सँगै बसेर काम गर्दै गर्दा फेरि हाम्रो अब अलिक कल्चरल कुरा पनि हामी खुलेर कुरा गर्छौँ, छलफल हुन्छ होइन, थाहा हुन्छ एकअर्काको कुरा, आफ्नो पार्टीले नभनेको कुरा पनि सुटुक्क हामीलाई भन्ने हुन्छ, हामीले पनि भन्छौँ, अनि अलिअलि कुराहरू थाहा हुन्छ होइन। के कस्तो लाग्छ मलाई भने हाम्रो पार्टीमा रङ पनि बाँकी छ, जीवन पनि बाँकी छ। त्यहाँ लडाइँ छ, झगडा छ, वाद विवाद छ, मतभेद छ, सबभन्दा ठुलो कुरा प्रश्न छ है, त्यहाँभित्र छ। त्यसैले हामी बाँच्न बाँच्छौँ त्यो लाग्छ, त्यहाँभित्र छ, हामी कहाँभित्र लडाइँ छ, अहिले पनि छ, हाम्रो भित्र भिन्न मतहरू छन्। तर यो सबै कुरा हुँदै गर्दा पनि एकदमै धेरै समस्या म अरूको भन्दा सबैभन्दा बढी समस्या भएको पार्टीमा मेरोमा छ भनेर म मान्दछु। किन भनेर हेर्दा म दुई तिनवटा कुराहरू छ, छोटकरीमा राख्छु। एउटा नेपाली कङ्ग्रेस, मैले अघि तपाईँले आफैले उठाउनु भएको थियो कि नेपाली कङ्ग्रेस पार्टी यत्रो लामो समयदेखि यहाँसम्म आउँदै गरेको, टिक्दै गरेको केले रहेछ भने कुनै पनि समयमा एउटा समय, निश्चित समयमा समाजको एउटा ठुलो समस्या छ, त्यो समस्याले छटपटाएको बेलामा नेपाली कङ्ग्रेस एज अ पार्टी उसले के भन्यो भने मेरो धर्म चाहिँ यो समस्याबाट समाजलाई बाहिर लिएर जाने हो। Forget about election, forget about numbers, forget about सरकार, लिएर जाने हो, जेसुकै होस् है। चाहे त्यसैले हामीले सजिलोमा हामी राणासँग लड्यौँ, पञ्चायतसँग लड्यौँ, हामी अस्ति हिंसाबाट बाहिर निकाल्यौँ भनेर भन्छौँ नि। नेपाली कङ्ग्रेस पार्टीले यसरी मेरो धर्म यो भनेर बुझ्यो, जहिले जहिले यसले यसरी बुझ्यो त्यो बेला यो पार्टी टिक्दै आएको छ। जतिखेर यसले आफूलाई खुम्च्याएर त्यसबाट गएर मिसन 84, मिसन इलेक्सन, सरकार तलमाथि भनेर आफूलाई खुम्च्यायो, यो पार्टी झन्झन कमजोर हुँदै गएको छ। पछिल्लो केही वर्षदेखि हामीले हाम्रो पार्टीलाई खुम्च्याइरहेका छौँ। हामी सरकार जाला कि भनेर डराएका छौँ, अर्कोले सरकार बन्ला कि भनेर आत्तिएका छौँ। मलाई लाग्छ हाम्रो मूल, यदि कसैले यसलाई सैद्धान्तिक भनेर भन्छ भने हाम्रो यहाँनिर हामीले हाम्रो समस्या छ भन्ने लाग्छ। त्यसो भने के हो त भन्दा आजको दिनमा मेरा पार्टीको हिसाबले हाम्रा केही मान्यताहरू छन्, त्यो मान्यताहरूसँग हामी कुनै पनि शर्तमा कम्प्रोमाइज गर्दैनौँ होइन। र अहिलेको यो बेलाको सोसाइटी केले छटपटाएको छ त अहिले? तिमीले मलाई राजनीतिक अधिकार दियौ, सांस्कृतिक अधिकार दियौ, आर्थिक अधिकार दियौ, तर म अब त्यसलाई सजिलो भाषामा विकास भनौँ, म विकास चाहन्छु, सुशासन चाहन्छु, म मेरो जीवन चाहिँ योभन्दा माथिल्लो क्वालिटीको भएको चाहन्छु। तिम्रो जस्तो डेलिभरीबाट तिमीले मलाई दिन सक्दैनौ भनेर राजनीतिक दललाई प्रश्न त्यही गरिरहेको त हो नि। अब त नेपाली कङ्ग्रेस पार्टी यो बेलामा त हाम्रो अहिलेको समस्या भनेको चाहिँ हामी त्यो प्रश्नलाई बुझ्न सकिरहेका छैनौँ। त्यो प्रश्नलाई बुझेर पहिला हिंसाबाट छटपटाएको बेलामा गिरिजाप्रसादको नेतृत्वमा नआत्यो, ल म छु, हाम्रो पार्टी छ, हामी निकाल्छौँ भनेर आएको जस्तो यो छटपटाएको नेपाली समाजलाई, यो गाँजिएको अल्मलेको नेपाली समाजलाई एउटा जिम्मा लिएर विश्वास दिएर आउनका लागि पहिला त आफूलाई बोध हुनु पऱ्यो नि, त्यो भइरहेको छैन। लार्ज एउटा हेर्छु, अब अर्गनाइजेसन लेभलमा गएर टुङ्ग्याउँछु। के छ त भन्दा प्रदीप गिरीले भन्नुहुन्थ्यो हाम्रो पार्टी कस्तो भयो अरे भने we first select members and member elect us, एकदम रेजिमेन्टेड।
नक्कली मतदाता क्रिएट गर्ने,
हामीले यति लाख भनेर भन्छौँ नि होइन, हामीहरूले सदस्यहरू सीमित बनाउने, सीमित सदस्यहरूबाट नेतृत्व चयन गर्ने, प्रतिस्पर्धा गर्ने। अहिले हामी के गर्न खोजिरहेका छौँ, सल्युसन पनि भन्दै जान्छौँ। अहिले के गर्न खोजिरहेका छौँ, अहिले यही महासमितिको बैठकमा मैले नै एज अ महामन्त्री राखेको प्रस्तावको आधारमा पार्टीको नेताहरूलाई कन्भिन्स गर्दैछु, गाह्रो छ होइन, गर्दैछु, सक्छु भन्ने लाग्छ कि हामी लामो समयदेखि बन्द जुन सदस्यताको प्रणाली छ त्यसलाई बदलेर खुला सदस्यताको प्रणालीमा लिएर जाने एउटा प्रयासमा छौँ। एक दुई अर्को कहाँ छ हाम्रो समस्या, हामीले सेलेक्ट गरेको मेम्बर्सले इलेक्ट गर्छ पार्टीको अफिस बियरर्स, त्यो पार्टीको अफिस बेररले कसलाई छान्छ भन्दा चुनावको क्यान्डिडेट छान्छ। यसरी त के हुने भयो भने सीमित मान्छेको हातमा झन्झन झन्झन शक्तिको केन्द्रीकरण गर्ने भयो। हामी यसको सल्युसन के खोज्दैछौँ? हामी नेपाली कङ्ग्रेस पार्टीभित्र प्रत्येक तहको इलेक्सनमा बोलीचालीको बुझ्ने भाषामा प्राइमेरी जुन हामी भन्छौँ, रियल सेन्सको प्राइमेरीमा लिएर जाने गरिकन विधान संशोधन गर्ने कुरामा हामी लामो वर्ष करिब 10, 12, 15 वर्षको हाम्रो एडभोकेसीबाट पार्टीलाई त्यहाँ पुर्याउन खोज्दैछौँ। तेस्रो हामी म सकाउँछु अब। तेस्रो के भयो भने नेपाली कङ्ग्रेस पार्टी चाहिँ कस्तो थियो, मैले पार्टी जोइन गर्ने बेलामा भने समाजमा एउटा व्यक्ति छ, जस्तो विद्यालय व्यवस्थापन समितिमा गयो, उसलाई गाउँले काङ्ग्रेस भनेर चिन्छ, उसले आफ्नो धन सम्पत्ति सबै लगाएर त्यो विद्यालयमा हाल्छ, विद्यालय एकदम राम्रो बनाउँछ, अनि उसलाई फलो गर्ने मान्छे अटोमेटिकली के हुन्छ नि काङ्ग्रेस हुन्छ, किनकि त्यो मान्छेले विद्यालय राम्रो बनायो भनेर भन्छ। हामी अहिले, म कसैबाट सिकेँ भन्दिनँ, तर हामी अहिले कस्तो हुन थालेछौँ भने विद्यालय व्यवस्थापन समितिमा गइसकेपछि त्यहाँ एकजना शिक्षक भए पनि काङ्ग्रेस ल्याएर हामीले हाल्नै पर्ने, किनभने हामीले हालेनौँ भने अर्कोले हाल्छ भन्ने कुरा गर्दै गर्दा
म त्यसैमा आउँछु, त्यसैमा सोध्छु। मलाई चाहिँ पक्कै पनि दलका चुनौतीका फरक फरक आयामहरू छन् होइन, र एउटै मात्रै छैनन्। तर काङ्ग्रेसको सबैभन्दा ठुलो समस्या अघि चैतन्य सरले पनि यहाँ भन्नुभयो, काङ्ग्रेस चाहिँ बहुदलीय व्यवस्था ल्याउन लड्यो, दलीय व्यवस्था ल्याउन लड्यो होइन। तर दलीय व्यवस्था भनेको दलतन्त्रमा गएर टुङ्ग्यायो, त्यसलाई लोकतन्त्रमा लैजानुपर्ने, ट्रान्सफर गर्नुपर्ने जुन चुनौती र आवश्यकता छ त्यसमा काङ्ग्रेसले सकेन मात्रै होइन कि रमायो। कसरी रमायो भन्दाखेरि दलतन्त्रमा रमाउने भनेको अदालतमा आफ्ना न्यायाधीश लैजाने, विश्वविद्यालयमा आफ्ना मान्छेहरूलाई प्राध्यापक बनाउने, शिक्षकहरू बनाउने, पुलिसमा आफ्नो प्रहरी खोज्ने, प्रशासनमा पनि भर्सक आफ्ना आफ्ना मान्छेलाई अगाडि बढाउने होइन, र आफ्ना नेताहरू अप्ठ्यारो परे बेला जोगाउने, कानुनको शासन अर्को दलमा मात्रै खोज्ने। तर अर्को दलमा जुन इन्टेन्सिटीका साथ तपाईँहरूले कानुनको शासन खोज्नुहुन्छ, तर आफ्नो दलभित्र पर्दाखेरि त्यो नगर्ने भनेपछि दलतन्त्रलाई संस्थागत गर्ने कुरा चाहिँ काङ्ग्रेसको सबैभन्दा ठुलो समस्या हो। र त्यो चाहिँ प्रश्नहरू यताकता उठेका छन्, तर त्यो चेन्ज हुन्छ भन्ने चाहिँ बाहिरबाट हेर्दाखेरि देखिँदैन नि।
यस्तो छ, एकदम राम्रोसँग तपाईँले राख्नुभयो होइन, त्यसलाई किन राखौँ भन्ने भएको थियो। त्यो दलतन्त्रको भासमा भासिने जुन हामी बिस्तारै बिस्तारै भासिँदै गयौँ, यो हाम्रो स्वभाव र चरित्र विपरीतको कुरा हो। हामी यो खालको लडाइँमा जित्नै सक्दैनौँ, हाम्रो नेचरसँगै मिल्दैन यो। हामी पहिला जस्तो थियौँ, हामी पहिले ठिक थियौँ। हामी अरूको जस्तो देखेर हामीले धेरै कमिटी बनाउन थाल्यौँ, धेरै मानिस सदस्य बनाउन थाल्यौँ, जताततै काङ्ग्रेस चाहिन्छ भनेर जुन गर्न थाल्यौँ, यसरी लडाइँ जितिन्छ भन्ने जुन हामीले सोच्यौँ, हामीले त्यो सोचलाई छोड्नै पर्छ। त्यो कसरी छोडिन्छ म भन्छु, फेरि छोड्नुपर्छ भनेर मात्र कसरी छोडिन्छ भने यसको जरा कहाँ छ थाहा छ? यसको जरा कहाँ छ भने अहिले भनेको जस्तो पार्टीभित्रको इलेक्सन कसरी हुन्छ, पार्टीभित्रको मेम्बर्स कसरी छानिन्छ, पार्टीले आफ्नो भित्रको कोषको व्यवस्थापन कसरी गर्छ, पार्टीमा ल्याटरल इन्ट्री हुन्छ कि हुँदैन, पार्टीले उम्मेदवार कसरी छान्छ भन्ने कुरा, यो तीन चारवटा कुरा जुन छ, जुन हामी विधानमा अहिले बदल्ने प्रयास गर्दैछौँ। मलाई के विश्वास छ भने विधानमा यो चारवटा पाँचवटा कुरा बदलिन साथै अब नेपाली कङ्ग्रेसको लिडरसिप आउने मान्छे चाहे जिल्लामा आओस्, चाहे गाउँमा आओस्, चाहे केन्द्रमा, म पार्टीको सभापति बन्न चाहन्छु अब आउने महाधिवेशनबाट, होइन। तर अब म सभापति बन्नको लागि यो विधान मैले भनेअनुसारले भयो भने 8 लाख 10 लाख मानिसहरूले पार्टीका सदस्यहरू भनौँ, समर्थक भनौँ, शुभेच्छुक भनौँ, मेम्बरसिप लिनु पनि परेन। उनीहरूले यदि रुचाएको मान्छे, उनीहरूले भरोसा गरेको मान्छे छ भने त्यो पार्टीको सभापति बन्न सक्ने भयो, होइन त? है। तर रादर देन के भने मलाई बाँकीको दुनियाँले, देश दुनियाँले के भनोस्, तर पार्टीभित्रको सर्टेन ठाउँमा मेरो प्याट्रोनेज छ भने, 1000 मान्छेमा मेरो कन्ट्रोल छ भने म पार्टीको लिडर बन्छु। तर अहिले अब यो चेन्ज गर्न सकियो भने चाहिँ 1000 मान्छेको प्याट्रोनेजले हुँदैन, दसौँ लाख मान्छेले रुचाएको अवस्था हुन्छ। म एक लाइनमा सकेँ, अहिले तपाईँको आउँछ। अब त्यसो भएपछि मलाई विश्वविद्यालयको भिसी आफ्नो मान्छे बनाउने भन्दा पनि विश्वविद्यालयको भिसी आफ्नो मान्छे बनाउँदै गर्दा 1000 मान्छेको कन्ट्रोल राख्ने कुरालाई मद्दत हुन्छ, तर विश्वविद्यालय राम्रो बनाउँदै गर्दा चाहिँ 10 लाख मान्छेको मन जित्ने कुरालाई राम्रो हुन्छ। त्यसैले जुन फन्डामेन्टल कुरा छ नि यो चेन्ज गर्नुपर्छ भन्ने चाहिँ हामी त्यसको कोसिस हो।
ठिक छ। अब हामी दर्शक दीर्घामा जाने। गगनजीले एक लाइन भन्दा भन्दै तीनचोटि भन्नुभयो र हरेकचोटि 5-10 लाइन भन्नुभयो। हामी चेन्ज के हुने भन्नेमा त पुगेकै छैनौँ होइन, समस्या के होमै छौँ।
हामीसँग समय धेरै छैन, हामीसँग करिब 20 मिनट जति समय छ। म दर्शक दीर्घबाट प्रश्न लिन्छु एक दुईवटा। तपाईँहरूको प्रश्न भएन भने म आफै सोध्छु।
म सुरुमा एउटा प्रश्न गरिहालेँ। मेरो नाम विमर्श कणेल, पेसाले पत्रकार।
तपाईँ त पहिले नै माइक लिएर बस्नु भएको छ त।
एकदमै म पछि पाउँदिनँ भनेर र त्यसपछि अरू साथीको म पुऱ्याउँछु।
कसलाई प्रश्न हो भन्नु होला।
मेरो प्रश्न जसले दिए पनि हुन्छ, उहाँहरू सबैलाई हो, जहाँसम्म उहाँहरूको मनमा पुग्ला भन्ने लाग्छ, भलै जवाफ त्यो कस्तो आउँछ देखिन्छ। आम रूपमा अहिलेसम्म राजनीतिक दलका नेताहरूले बोले मात्रै काम गरेनन् भन्ने खालको भाष्य छ र त्यो निराशा अहिले जनताको तहमा, मतदाताको तहमा पनि व्यापक देखिन्छ, कार्यकर्तामा पनि पछिल्लो पटक घुलनशील भएको यसै पनि देखिया छ। तपाईँहरू यङ लिडर भन्छौँ, उमेरतिर नजाउँ, यङ लिडर भन्ने बित्तिकै काम हुन्छ, काम संयमित हुनु पर्यो र सँगसँगै तपाईँहरू अपडेटेड पनि हुनु पर्यो, समयसँगै परिवर्तनशील पनि हुनु पर्यो। तर अहिले तपाईँहरू चारैजनाको आवाज सुन्दाखेरि 40औँ वर्षदेखि तपाईँहरू नेतृत्व परिवर्तन गर्न हामी खोजिरहेछौँ भन्न पनि सक्नुहुन्न। त्यही टिके प्रथालाई तपाईँहरूले चाहिँ टिक लगाइराख्नु भएको छ एउटा। अर्को कुरा तपाईँको सङ्गठनको कुरा, आफ्नो विचार, प्रश्न ठ्याक्कै हो, आफ्नो विचारको कुरा र अगाडि बढ्ने सवालमा आगामी 2 वर्षसम्मको पनि तपाईँहरूले रणनीति चाहिँ भन्न सक्नुहुन्न भने तपाईँहरूबाट देश बन्ने आशा किन गर्ने र तपाईँहरूले सधैँभरि देश चाहिँ हामी सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछौँ भनेर किन ढाँटिराख्ने जनतालाई?
तपाईँको प्रश्न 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 गर्नुहोस् है। हस्, धन्यवाद। अर्को प्रश्न दुर्गाजी। प्रश्न, म प्रश्नमा पनि कैँची चलाउँछु है फेरि। छोटो सटिक प्रश्न सोध्नुहोला।
सम्पूर्णमा नमस्कार। मेरो नाम अशोक परियार, मेरो घर बाणी नगरपालिका 3 बसन्तपुर, चितवन नै पर्छ। मेरो प्रश्न चाहिँ सन्तोष परियार दाजुको लागि। तपाईँको पार्टीको सदस्य डाक्टर तोसिमा कार्कीले एउटा कतै गाउँमा कार्यक्रममा गइरहँदाखेरि चाहिँ मैले पानी खाएँ जातीय विभेद सकियो भन्ने खालको एउटा तर्क एकदमै भाइरल भएको थियो उहाँको, होइन? त्यसलाई चाहिँ तपाईँ त्यही पार्टीको मान्छे अनि तपाईँ दलित युवा नेता पनि, तपाईँले चाहिँ कसरी इभ्यालुएसन गर्नुहुन्छ त्यो कुरालाई? के तोसिमाले त्यो पानी खाँदैमा जातीय विभेद सकियो त? मेरो प्रश्न तपाईँको लागि।
हस्, धन्यवाद। अर्को दुर्गाजीलाई।
धन्यवाद। मेरो प्रश्न होइन, एकदमै छोटो विचार हो। के फिल भयो भने यहाँ मात्रै होइन, धेरै अन्य ठाउँमा पनि आफ्नो पार्टीभित्रका समस्या कसैले भन्नै नचाहने, त्यो भन्न नचाहनेमा एउटा कारण हामी सबैजनालाई थाहा छ, पार्टीभित्रको प्याट्रोनेज यति गहिरो जकडिएको छ, जति गरे पनि बरु चाहिँ नि कोठा बाहिर कोठाभित्र भन्नुहुन्छ, अरूले अरू ठाउँमा भन्नुहुन्छ, पब्लिक स्पेसमा आएर भन्न सक्ने स्थिति छैन। एउटा आइडिया के भने, तर यहीँ पनि के देखियो भने अर्को पार्टीको चाहिँ फेरि मजाले भन्न सक्ने रहेछ। त्यो हुने हो भने अबदेखि यस्तो कार्यक्रममा आफ्नो पार्टीका समस्या भन्ने होइन कि अर्को पार्टीका समस्या भन्ने हिसाबले कार्यक्रम गर्न पायो भने हामीलाई सबै थाहा हुन्थ्यो होला के समस्या हो भन्ने कुरा।
हस्, पछाडि एउटा
Thank you.
नमस्ते, म चाहिँ रोजन परियार। यो प्रश्न चाहिँ जसलाई छुन्छ उहाँले एन्सर दिनु होला। विशेष त अहिले अस्ति भर्खरै सरकारमै रहेको एउटा दलबाट चाहिँ सडकमा शक्ति प्रदर्शन भनेर चाहिँ एउटा नाराबाजी देखियो सडकमा आएर। त्यसमा चाहिँ अब मलाई लागेको चाहिँ अब सडक त हामीले जनताको न्याय खोज्ने ठाउँ भन्छौँ नि त, तर सरकारमै रहेको न्याय दिने एउटा दलबाट नै शक्ति प्रदर्शन हुँदै गर्दाखेरि चाहिँ त्यो शक्ति प्रदर्शनलाई चाहिँ हामीले के मान्ने त? त्यसले लोकतन्त्रको मान्यतामाथि चाहिँ कस्तो प्रभाव पार्छ र त्यो प्रदर्शन चाहिँ विकास र समृद्धिसहित जनताको समस्या समाधान गर्नु हो कि त कुर्सी जोगाउनलाई नै हो? यसको एन्सर दिनु होला। अनि अर्को प्रश्न होइन, एउटा थोरै मेरो यो प्रश्न चाहिँ अब लैङ्गिक समानताको कुरा गर्छौँ हामी, अनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ लैङ्गिक समानताको कुरालाई चाहिँ अलिकति धेरै सकारात्मक रूपमा परिभाषित गरेको देखिन्छ, जसमा चाहिँ हाम्रो यौनिक तथा लैङ्गिक समुदायको, लैङ्गिक अल्पसङ्ख्यक समुदायको एकजनालाई चाहिँ टिकट दिनुभएको थियो योभन्दा अगाडि।
भयो भयो सक्यो। एउटा प्रश्न त, एउटा मात्रै हो।
तर म चाहिँ एउटा इन्सिडेन्टले चाहिँ एउटा कार्यक्रममा गएको थिएँ, अनि त्यहाँनिर जाँदाखेरि चाहिँ रासोपाकै एकजना सदस्यले चाहिँ मलाई के भन्नुभयो भने जो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको साथी चाहिँ चुनावमा हार्नु भएको थियो, अनि उहाँले चाहिँ मलाई अटोमा हिँड्दै गर्दाखेरि के भन्नुभयो भने ऊ समलिङ्गी हो नि त, त्यही भएर हारेको के, नत्र जित्थ्यो भन्नुभयो क्या।
हस्, धन्यवाद।
मलाई कसरी छोयो।
भयो, सक्यो, दिनु होला अब माइक। यस्तो गरौँ, यो एकछिन है, म सभामुख भए त माइक काट्न मिल्थ्यो है, माइक काट्न मिल्दैन। एउटा प्रश्न र अर्को पनि शर्त छ, कसलाई सोध्ने हो भनेर छोटो प्रश्न सोध्नु होला। तपाईँले जेनरल प्रश्न सोध्नुभयो भने चाहिँ म कसैसँग पनि उत्तर माग्दिनँ, मान्छे तोकेर सोध्नुभएको चाहिँ उत्तर उहाँहरूले दिनुहुन्छ है। तपाईँ त्यसपछि यहाँ अनि हामी उत्तर लिन्छौँ अर्को राउन्ड।
धन्यवाद यो अवसरको लागि। मेरो नाम यादव हुमागाई, म कृषि वन विश्वविद्यालयको रिसर्च स्कलरको रूपमा यो पब्लिक पोलिसीमा PhD 6वटा देशबाट गरिरहेको छु। र मेरो प्रश्न यहाँ रहेका सबैजनालाई, इभन तपाईँलाई पनि, पत्रकारलाई पनि है, मेरो
त्यो त तपाईँ यहाँ प्रश्न सोध्न आउनु पर्यो, म बस्नु पर्यो।
प्रश्न के छ भने देश आइडियोलोजीले चल्ने रहेछ। मैले अफ्रिकामा पनि हेरेँ र एसियामा पनि मेरो रिसर्चको क्रममा हेरेँ र आइडियोलोजीले चल्दाखेरि खास गरी दुईवटा अलग अलग सेक्टर हुँदा रहेछन् राज्यमा।
तपाईँले प्रश्न सोध्नु होला प्लिज।
प्रश्न एउटा चाहिँ तपाईँको चाहिँ अफिसियल सेक्टर हुँदो रहेछ, एउटा नन अफिसियल सेक्टर हुँदो रहेछ पोलिसीमा, राज्य निर्माणमा, राज्यका नीति सिद्धान्त निर्माणमा। त्यसो गर्दाखेरि उहाँहरू एकदमै असल, मैले हेर्दाखेरि गगनजी पनि सन्तोषजी पनि चिन्छु, उहाँ म्याडमहरूलाई त म भर्खर आएको हुनाले चिनिनँ, उहाँहरू दुईजनालाई चिन्छु। उहाँहरू जतिको असल पार्टीभित्रको एउटा सम्भावना बोकेको लिडरलाई नन फर्मल सेक्टरको, नन अफिसियल सेक्टरको, खास गरी मिडियाले, युनिभर्सिटीले, तपाईँको ट्रेड युनियनले, पब्लिकले, जेनरल सिटिजनले साथ दिनुपर्ने रहेछ। कसरी साथ दिनुपर्ने रहेछ भने एडुकेटिङ गर्ने, प्रेसराइजिङ गर्ने तपाईँहरूले।
हस्, धन्यवाद। तपाईँको प्रश्न आएन, तपाईँको प्रश्न आएन, मैले काटेँ, समय छैन, क्षमा गर्नुहोला, धन्यवाद। म अब
म एउटा क्वेसन सोध्छु।
वक्ताहरूसँग दुईजनाको प्रश्न पछि लिन्छु म, तपाईँको र त उहाँको, तपाईँहरूको पालो आउँछ। तर जसलाई नाम तोकेर भन्नुभएको छ उहाँले उत्तर दिनुहोला। अरू कसैलाई भन्न मन लाग्यो छोटो भने भन्नुहोला। हामी त्यसपछि दुईटा प्रश्न लिन्छौँ, त्यसपछि अनि कन्क्लुडिङ उसमा जान्छौँ।
मलाई नाम तोकेर ठ्याक्कै एउटा दुईवटा जस्तो लाग्छ एउटा लैङ्गिक उसमा पनि। पहिलो कुरा त्यो डाक्टर तोसीमा कार्की, हाम्रो पार्टीको मान्य तोसीमा कार्कीज्यूले सुदूरपश्चिमको एउटा संयोगमा त्यहाँ पानी खाएर जो गरेपछि जातीय विभेद यसरी हुन्छ भन्ने प्रश्नमा अब यसमा त धेरै लामो समय चाहिन्छ मलाई, मैले काफी लामो समयदेखि त्यसमा लेख्दै बोल्दै गर्ने पनि गरेको छु। त्यसरी त हुँदैन, त्यसरी हुने कुरा भएन। तर उहाँ जुन लोकेसनमा हुनुहुन्छ, उहाँले त्यहाँ जे देख्नुभयो त्यसले त्यति गर्दाखेरि पनि थोरो बहुत समाजलाई यो जातीय विभेद भनेको कुनै यसको कुनै तर्क छैन, यो कुनै सङ्गति छैन, यो मिल्दैन, यो राम्रो होइन, यो अन्याय हो भन्ने कुरा नै गर्न खोज्नु भएको उहाँको नियतमा। अब त्यसले नै गर्ने भन्ने कुरा त हुँदैन। हेर्नुहोस्, यो 3500 वर्षको इतिहासमा भारतवर्षमा यो यति छ। अब यसमा अहिले यस पछाडि जात व्यवस्था कसरी के भन्ने एउटा सेसन पनि राखे जस्तो लाग्छ मलाई, त्यहाँ अझ घनीभूत छलफल होला। मैले चाहिँ नि त्यस पछाडि उहाँसँग भेट्दाखेरि पनि अलिकति हाम्रो आजकल यो मिडिया ट्रायल, यो मिडियामा अनेक थरी हुने गर्छ, गगन दाई पनि त्यसको एउटा राम्रो भुक्तभोगी हो। जे गरे पनि अब लखट्ने अनेक अनेक गर्ने, उहाँलाई अलिअलि त्यो मिडियामा उहाँको त्यो अलिकति हुर्मत लिने काम पनि भयो। तर मेरो बुझाइको के हो भने उहाँको नियतले चाहिँ नि त्यो राम्रै हुन्छ भनेर गर्नुभयो, तर त्यो मात्रै ऊ थिएन।
हस्, ठिक छ, हस्, पोइन्ट टेकन। अर्को
अर्को लैङ्गिक स्वतन्त्रताको विषयमा, राष्ट्रपाको भन्ने विषयमा हामीले संविधान नै यो दक्षिण एसियामा लैङ्गिक पहिचान, लैङ्गिक अल्पसङ्ख्यकको विषयमा संविधान नै यो दक्षिण एसियामा मलाई लाग्छ गगन दाई अझ त्यो प्रक्रियामा हुनुहुन्थ्यो, राम्रो संविधान बनाएका छौँ र यसमा सबै पार्टीहरूको त्यसमा खास विमति छैन भन्ने लाग्छ। राष्ट्रपाले त्यो गर्ने कुरा त स्वाभाविक भयो, त्यो तपाईँले याद गरिदिनु भएको छ, तपाईँलाई धन्यवाद। दुर्गा कार्कीजीको अब साथी पनि हो, चिनेको मान्छेले फ्याट होइन होइन, तर त्यो प्रश्न कस्तो राम्रो प्रश्न थियो।
उहाँको त प्रश्न थिएन नि।
मैले चाहिँ नि मेरै पार्टीको कुरा गरेको है, हामीले चाहिँ समस्या पनि गऱ्यौँ, समाधानका पनि कुराहरू गऱ्यौँ, गर्छौँ हामी, गर्नु नपर्ने कुरा छैन, प्रश्न गरेर कुराहरू गरेर अझ तपाईँहरूले हामीले गर्न नसकेको तपाईँले गरेर हामी अगाडि जाने हो।
हेलो,
हस्, धन्यवाद।
हस्, गगनजी अनि उषाजी छोटो छोटो है।
यो प्रश्न भइसके पछाडि चाहिँ उत्तर पनि अलिक पर्सनल जस्तै हुन्छ है। अस्ति नेपाली कङ्ग्रेसको महामन्त्री भएको, महामन्त्री भइसके पछाडि इलेक्सन भयो। इलेक्सन पछाडि मसँग दुईवटा चोइस थियो। एउटा म त्यो बेलाको सरकारको डेपुटी प्राइम मिनिस्टर र मन्त्री हुन पाउँथेँ, एउटा मैले नेपालको राजनीतिमा 20 वर्षदेखि लगातार डोमिनेन्ट रोलमा रहनुभएको पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओलीलाई ग्रेसफुल्ली उहाँहरूलाई धन्यवाद दिएर अब हामीले जिम्मा लिनुपर्छ भनेर भन्नुपर्छ भन्ने मान्यता राख्ने, अहिले पनि राख्छु। उहाँहरूलाई बिदा गर्नुपर्छ भन्ने ठान्छु, उहाँहरू चाँडो गइदिनु भए, बिदा लिइदिनु भए, खाली गरिदिए हुन्छ भन्ने मान्छु, कोसिस गरिरहेको छु। भएकोले त्यो नगरेर म मेरो सभापतिसँग दलको नेता लडेर आएको। अस्ति भर्खर महासमितिको बैठकमा अब पनि गठबन्धनको राजनीति नै चुनावभन्दा अगाडिको लिएर जाने भन्ने जबरजस्ती यो तर्कलाई स्थापित गर्न खोज्ने हो भने महामन्त्रीबाट राजीनामा दिन्छु भनेर तयारी गरेर देशभरि पार्टीको साथीको बिचमा जान्छु भनेर त्यो लडाइँ पनि लडेर आएको र अब केही समयपछि पार्टीको अधिवेशनमा पार्टीको सभापति नै बन्छु र पार्टी बदल्छु भन्ने ठानिरहेको बेलामा तपाईँ त्यहाँ बसेर मलाई यहाँ हेरेर तिमीले के गरिस् के गरिस् के गरिस् भन्दै गर्दा के पनि गरेन भने शिर निहुराएर चाहिँ बस्दिनँ। हेर्नुहोस् है, उत्तर दिन्छु। दुर्गाजी, मैले विथ रेस्पेक्ट है, मैले मेरो दलभित्र सबभन्दा बढी समस्या छ भनेर सुरु गरेको र एउटा एउटा कुराहरू संस्थागत रिफर्महरू के गर्न सकिन्छ, प्रयासहरू के गरिरहेको छु भन्ने बताएको हुनाले गर्दा तपाईँले त्यहाँबाट आफ्नो दलको बारेमा केही नै भनिनुहोस् भनेर भन्दै गर्दा चाहिँ यसो हेरिरहेको भनिरहेको छु जस्तो लाग्यो, त्यति मात्र भन्न खोजेको। हस्, thank you.
उषाजी, त्यसपछि हामी दुईटा प्रश्न लिन्छौँ क्विक।
त्यो
यहाँ अगाडि एकजना, पछाडि दुईटा मात्रै, अघि नै मैले भनिसकेको छु, त्यसपछि समय छैन।
मेरो पनि पहिलो प्रश्न सोध्ने साथीलाई मेरो जवाफ के हो भने तपाईँ एकजना व्यक्तिमा देश बनाउने ब्लु प्रिन्ट चाहिँ नखोज्नुहोस्, समग्रमा तपाईँ पार्टीको मूल्याङ्कन गर्नुहोस् र त्योभित्र यति प्रश्न गर्ने र यति फोरम र यति अवसर पाएको साथीले चाहिँ त्यो पार्टीभित्र मान्छेहरू त्यहाँ लडिरहेछन् भन्ने कुरा पनि हेर्नु पर्यो। जस्तो महामन्त्री गगन थापा जति लडिरहनु भएको छ, म चाहिँ I appreciate to him. त्यस भइसके पछाडि जस्तो कस्तो भने हामी पार्टीभित्र कुन कुन चुनौती सामना गरेर लडिरहेछौँ भन्ने कुराको मूल्याङ्कन त समाजले गर्ने हो र त्यो गरिरहेछ। तर युवाहरू कोही कोही चाहिँ जस्तो के भने आजको समाजको कुनै नबुझिकन सधैँ यो ट्रोलको शिकार भइरहेछ म देख्छु। त्यसबाट चाहिँ तपाईँहरू अलिकति अपडेट हुनुहोस् लाग्छ मलाई। र तपाईँहरू 2 वर्षको कुरा जान्नुहुन्न भन्ने कुरा गर्नुहुन्छ, जस्तो व्यक्तिले आफ्नो 2 वर्षपछि के हुन्छ जिन्दगीमा भन्ने कुरा त हामीले लय मिलाएर हिँड्दा हुँदैन भने पार्टीको जीवन देशको जीवन हुँदैन, यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र पार्टीभित्रको कमजोरी चाहिँ मलाई दुर्गाजीले भन्नुभएको कुरामा चाहिँ मलाई मेरो पार्टीभित्रका थुप्रै सयौँ कमजोरीहरू काङ्ग्रेसको भन्दा माओवादीको भन्दा बढी थाहा छ, तर कुन फोरममा भन्ने भन्ने कुरा चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। र त्यस पछाडि सोध्नु भएको साथीले जुन प्रश्न गर्नुभएको थियो, सत्तामा भएको दल सत्ताकै विषयलाई लिएर सडकमा आउने होइन, यो कुराप्रति तपाईँहरूले जे भन्नुभएको छ त्योप्रति मेरो सहमति छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। मैले तपाईँहरू सबै दर्शकहरू, तपाईँहरू जो जो बसेर बस्नु भएको छ र प्रश्न सोध्ने भनेर यति धेरै हात उठाउनु भएको छ, मैले सबैलाई दिन सक्दिनँ, सकिनँ, हामीसँग समय छैन होइन। मैले अन्तिम क्षमा माग्दै एकजना यहाँ अगाडि अघिदेखि उठाउनु भएको हात मैले उहाँलाई तपाईँहरू सबैको प्रतिनिधिको रूपमा उहाँलाई प्रश्न सोध्न दिएँ। त्यसपछि हामी कन्क्लुडिङ उहाँहरूलाई बोल्ने समय छ, माफ गर्नुहोला, पछि फेरि
मेरो जम्मा एउटा क्वेसन छ, 30 सेकेन्डको प्लिज।
वान सुरु भयो तपाईँको, भन्नुहोस् 30 सेकेन्ड।
ओके, यहाँहरू सबैलाई नमस्ते। मैले सन्तोष परिवार सरलाई चाहिँ क्वेसन राख्न चाहेँ। आज लोकतन्त्रको लागि चाहिँ भर्खरै सरले क्वेसन गर्नुभएको थियो नेकपा एमाले र के अरे नेकपा एमाले र माओवादी केन्द्रको आदरणीय नेतृज्यूहरूलाई तपाईँको पार्टीमा चेन्ज हुँदैन, नेतृत्व चेन्ज हुँदैन भनेर सोध्नु भएको थियो। यस्तै डिबी अर्यालले पोखराको कार्यक्रममा आन्दोलनको क्रममा एउटा कुरा भन्नुभएको थियो, अब बाँचुन्जेल रवि लामिछाने बाँचुन्जेल यो पार्टीको सभापति रवि लामिछाने नै हो भन्नुभएको थियो। के त्यो कुराले चाहिँ लोकतन्त्र, यो पार्टीमा लोकतन्त्र छ कि छैन भन्ने जनताले बुझ्ने हो।
हस्, धन्यवाद।
यो कुरो जवाफ दिनुहुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। 30 सेकेन्ड पनि सकियो, प्रश्न पनि सकियो, तपाईँको अन्तिम प्रश्न।
नमस्ते, मेरो नाम आसमा राई, म चाहिँ सञ्चारकर्मी। मेरो प्रश्न चाहिँ रेणु म्यामको लागि छ। उहाँले अघि बोल्दै गर्नुहुँदाखेरि चाहिँ उदारताको कुरा गर्नुभएको थियो। तपाईँको पार्टीको नेतृत्वलाई चाहिँ परिवारवादी भनेर अलिकति आक्षेपहरू लाग्ने गरेको यहाँलाई पनि थाहा छ होला। सो यहाँले अब 700 जना हुनुहुन्छ तपाईँहरू भनेर भन्नुभयो, त्यो 700 जनामा तपाईँले भन्नुभएको जस्तै गर्नको लागि तपाईँ एज अ मेम्बर तपाईँले चाहिँ के के भूमिका निर्वाह गर्नुभयो, मलाई जान्न मन लागेको कुरा। अनि तपाईँको जिम्मेवारी के हो? र अर्को कुरा, कहिलेकाहीँ तपाईँलाई डर लाग्दैन यही उदारतावादीले जसरी यो बजारमा चाहिँ उहाँलाई आक्षेप लाग्ने गर्छ, उहाँको चाहिँ परिवारवादी, परिवार चाहिँ हाबी भयो भनेर भनिन्छ, कुनै दिन परिवारवादी हुँदाहुँदै उदारताले गर्दाखेरि तपाईँहरू पनि बायस हुने हुन्छु कि भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
हस्, धन्यवाद। रेणुजी, तपाईँले भन्नुहोला, त्यसपछि हामी क्लोजिङ उसमा जान्छौँ स्टेटमेन्टमा।
पहिला कुरा त म एउटा सुरु कहाँबाट गर्न चाहन्छु भने हाम्रो पार्टीको नेतृत्व चाहे त्यो अध्यक्ष होस् चाहे पदाधिकारी हुन्, थाई कमिटी हुन्, जोसुकैसँग पनि हुने अन्तरसङ्घर्षहरू बहसहरूमा हामी पार्टिसिपेट गरिरहेछौँ, सबै कुरा हामी फेसबुकमा लेख्दैनौँ, पत्रिकामा लेख्दैनौँ भन्ने कुरा हो। कसैको सङ्घर्ष बाहिर अलि मुखरित भएर देखिन्छ, कसैको देखिँदैन, त्यसलाई एप्रिसिएट गर्नुहोस्। पुराना नेता पनि ठिक छैनन्, जो युवाहरू गरिराख्नु भएको छ तपाईँहरूले पनि केही सक्नु भएको छैन। यो शून्यवादी दृष्टिकोणबाट पहिला युवाहरू मुक्त हुनुहोस्, सके साथ दिनुहोस् जहाँ हाम्रो लडाइँ लडिरहेको छ। होइन भने जनयुद्धकालमा के हुन्थ्यो भने हामी जनताको घर खाना माग्थ्यौँ, अनि एकजना ठकुरीको छोरो जनयुद्धमा सहभागी भयो अनि खाना माग्न गयो, ऊ जनता पनि परेसान, कतिजनालाई दिने त्यो दिन दिन्छन् त्यसलाई, अनि उसले त्यो मुभमेन्ट छोड्यो, किन म यिनका लागि लडिरहेको छु, यिनले मलाई भात पनि दिँदैन, लड्दिनँ म यिनका लागि भनेर हिँड्यो। त्यस्तै तपाईँहरूले हामीले गरेको काम एप्रिसिएट गरिदिनु भयो भने लड्दिनँ म तपाईँको लागि भने कुन दिन छोडेर हिँडिदिउँला भन्ने खतरा छ। त्यसैले राम्रो कामको चाहिँ हाम्रो जो मुभमेन्ट छ त्यसमा चाहिँ एप्रिसिएट गरिदिनु पऱ्यो भन्ने मैले चाहिँ आग्रह जाने।
हस्, धन्यवाद रेणुजी।
एकछिन अर्को कुरा, मैले यो दलभित्रका समस्या जति छन् त्यति भन्ने, तपाईँलाई योभन्दा बढी होइदियोस् भन्ने लागेको छ भने अब काँडो सिर्जना गरौँ, अब जति छन् त्यति भनौँला कुन फोरममा भनेर उहाँले भनिहाल्नुभयो। अब चेन्ज हुँदैन त नेतृत्व, आवश्यकता भएकोमा चेन्ज हुन्छ। मैले पहिले पनि भने नोमिनेसनभन्दा इलेक्टेड कमिटीहरू नै बढी डेमोक्रेटिक हुन्छन् भन्ने मेरो धारणा रहेको छ।
हस्, धन्यवाद रेणुजी।
यो उदारता
क्लोजिङ ऊ बाँकी नै छ, तपाईँलाई फेरि म तपाईँको अवसर आउँछ।
र परिवारवादको भनिदिउँ र उदारताको समस्या छ त्यो त हामीले स्वीकारेको छ, प्रचण्ड कमरेड आफैले पनि स्वीकारेको छ।
हजुर हस्,
र परिवारवादको उहाँको कुरा आइरहेको छ, कतिन्जेलसम्म कुन चिजले, जस्तो रेणुको कुरा गर्दाखेरि रेणु चाहिँ बचपनदेखि जनयुद्धमा सहभागी भएर आएको कार्यकर्ता हुनको हुनाले उनलाई चाहिँ भन्नु अन्याय हुन्छ, अरू सन्दर्भमा चाहिँ पार्टी नेतृत्वले सच्याउनुपर्छ भन्ने कुरा हामीले आफ्नो पार्टीमा भनिरहेका छौँ।
हस्, धन्यवाद। एकदम उहाँले छोटो एउटा उत्तर भन्छु भन्छु भन्नुभएको छ सन्तोषजीले, अनि त्यसपछि उहाँको नाम पनि आउनाले हामी क्लोजिङ उसमा जान्छौँ, छोटोमा भन्नु होला प्लिज।
होइन, यहाँ आएकै नामै यति मात्रै भने मैले, म धेरै कुरा यसमा गर्न चाहन्न। यहाँले इङ्गित गर्न खोज्नुभएको कुरा हामी सबैलाई थाहा छ, कुन ठाउँमा कुन प्रसङ्गमा कसले कसरी भनेको भन्ने कुरा यहाँले याद गर्नुहोला। अर्को कुरा, हामी विधान त हाम्रो विधानमा हाम्रो चाहिँ विधानले नेतृत्व दुई कार्यकाल भन्छ, त्योभन्दा अरू केही पनि छैन अहिलेसम्म व्यवस्था, र त्यसलाई अभ्यास गर्नमा हामी गम्भीर छौँ र हामी पार्टीभित्र त्यो विधान सम्मत सबै गतिविधिहरू गर्छौँ। हस्, धन्यवाद।
हजुर हस्, हामी अन्तिममा आइपुगेका छौँ क्लोजिङ उसमा। नयाँ युगको नयाँ राजनीति सक्किने डर कि सच्चिने अवसर भन्ने छ। तपाईँहरू जसले पहिले उत्तर दिनुभए पनि हुन्छ, एउटै प्रश्न हो। हामी सबै बहस छलफल सबै प्रश्न गर्न सम्भव पनि हुन्न छैन, तर मलाई एउटा कुरा चाहिँ के सुन्न मन छ भनेदेखि तपाईँहरूबाट, तपाईँहरूले चाहेको, सोचेको, कल्पना गरेको नयाँ युग सौदो तपाईँको पार्टी कस्तो हो, के के कुरा चेन्ज हुन्छ, त्यसका क्यारेक्टरिस्टिक के के हुन्छन् र नयाँ युग सौदो राजनीति कस्तो हुन्छ। नेपालमा अहिले जे जे समस्या व्यथिति छन् त्यसलाई चेन्ज गरेर हेर्ने भनेदेखि नयाँ राजनीति कस्तो होस्, कस्तो हुन्छ भन्ने तपाईँ कल्पना गर्नुहुन्छ। सो एउटा नयाँ युग सौदो तपाईँको पार्टी कस्तो हुन्छ, के के हुन्छ त्यसको क्यारेक्टर्स, अहिले भएकोमा के चेन्ज हुन्छ र नयाँ युगको राजनीति हामी यहाँबाट नेपाली समाजलाई, नेपाली राजनीतिलाई अगाडि बढाउँदाखेरि चाहिँ त्यसको के के क्यारेक्टरिस्टिक्स हुन्छ, कस्तो राजनीति तपाईँ चाहनुहुन्छ? जसले सुरु गर्नुभए पनि हुन्छ, महामन्त्रीबाट सुरु गर्ने। ल, महामन्त्रीबाट।
हामीहरू अहिले पार्टीभित्र छलफल गर्दाखेरि हाम्रो पुस्ताको साथीहरूसँग चाहिँ हाम्रो कोर कुराहरू चाहिँ के कुरा होला जसलाई हामीले च्याप्प समात्नुपर्छ भन्दा हामी के भन्छौँ भने हामी पुरानो कुरामा फर्किन्छौँ। 2006 सालको जस्तो क्रान्ति चेत भएको, 2015को जस्तो त्यो प्रो पिपल, त्यो प्रोग्रेसिभ त्यो खालको चाहिँ सोचाइ भएको, 2048 सालमा जस्तो बोल्ड रिफर्म गर्न सक्ने होइन, हामी आफ्नै कुरामा फर्केर हेर्ने ठाउँहरू छ। हामी जस्तो मैले अघि पनि भने कि मेरो पार्टी कति कुन बेलामा चाहिँ एकदमै धेरै लोकप्रिय थियो। यही चितवनमा कुनै बेला म सम्झन्छु, या अगाडि वीरेन्द्र क्याम्पसको बाहिरपट्टि गिरिजाप्रसाद कोइराला आउँदै गर्दाखेरि त्यो 12 बुँदे समझदारीको अनाउन्स गर्ने दिन थियो कि त्यो उहाँले यहाँबाट गर्नुभएको हो। अनि हामीहरू चाहिँ त्यतिखेर यो गणतन्त्रवाला आन्दोलनको अग्रमोर्चामा काम गरेका साथीहरू थियौँ। त्यो बेलाको यहाँको रिसेप्सन कस्तो थियो, कसरी हेरेको थियो भन्ने कुराहरू म सम्झन्छु नि, होइन। त्यसैले अमित दाईले भन्नुभएको जस्तो मलाई लागेको अघि मैले केही कुराहरू गरेँ, अर्गनाइजेसनभित्रको कुराहरू होइन, त्यहाँभित्रको मेम्बरसिपदेखि पार्टीको फन्डिङदेखि नयाँ जेनेरेसनको मान्छेले मेरो जस्तो चाहिँ यो कक्षा कक्षा चढ्दै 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 नेपाली कङ्ग्रेसमा होइन, म अर्कै प्रोफेसनबाट आउँछु, म तर नेपाली कङ्ग्रेसमा बसेर काम गर्न चाहन्छु भन्ने गर्दा उसलाई हामीले ढोका खोलिदिनुपर्छ, ल्याटरल इन्ट्री खोलिदिनुपर्छ। यस्ता थुप्रै कुराहरू छन्, त्यो अर्गनाइजेसनल कुराहरू भए। तर अहिले पनि मलाई के लाग्छ भने राजनीतिक दलले त्यो समयको, त्यो बेलाको, त्यतिखेरको राजनीतिक चेतनाका आधारमा त्यो समयको सबैभन्दा प्रेसिङ समस्या जुन हो नि त्यसको हल गर्छु भनेर जुन आउँछ त्यो दल टिक्छ। मलाई अहिले आजको नेपालको के हो, यत्रो यङ साथीहरू यहाँ हुनुहुन्छ, सोध्यो भने एकछिनमा के होला कुरा होला गफ गर्दै गयो भनेदेखि भने मलाई एकदमै मर्यादित रोजगारी नेपालभित्रै चाहियो, मैले यहीँभित्र बसेर काम गरेर मजाले आफ्नो जीवन यहाँ जिउन पाउनु पर्यो। तिमीले मलाई राजनीतिक अधिकार दियौ, मलाई सांस्कृतिक अधिकार दियौ, तिमीलाई धन्यवाद छ, तर मलाई पुगेन। म यसलाई निराशा भन्दिनँ, म यसलाई भोक भन्छु। त्यो भोक छ, मलाई चाहियो भनिरहेको छ, मैले तिमीलाई दिन सक्छु भनेर आश्वस्त दिलाएँ, मेरो पार्टी बाँच्छ। मैले दिन सक्दिनँ, उसले बाले घिउ खाते भनेर मात्र भनेर म बाँच्दिनँ, म टिक्न सक्दिनँ। त्यसैले अहिलेको यो बेलाको सबभन्दा ठुलो प्रेसिङ इस्यु अहिलेको इम्प्लोइमेन्टको इस्यु छ, गभर्नेन्सको इस्यु छ यो बेलाको होइन। यी कुराहरू केलाई बचाउँदै भने हाम्रो कन्स्टिट्युसनमा हामीले ल्याएका कुराहरू, हामीले ल्याएको समानुपातिक, समावेशी, सङ्घीयता, जे कुरा भन्छौँ नि हामी, बहुधार्मिकता, बहुजातीयता, यो सबै कुरालाई जोगाएर अहिले नौजवानहरूले मागेको गभर्नेन्सको, इम्प्लोइमेन्टको लगायतको विषयहरू म हल गर्न सक्छु भन्ने मेरो पार्टीलाई मैले उभ्याउन सकेँ, तल बस्ने साथीहरूले मेरो कुरामा विश्वास गर्न सक्ने मैले बनाउन सकेँ, म बाँचेँ, मेरो पार्टी बाँच्यो। गर्न सकिनँ भने म बाँच्दिनँ। यसरी चाहिँ मैले चाहिँ यसरी हेर्छु। Thank you.
हस्, धन्यवाद। सन्तोषजी, कस्तो रासोपा तपाईँको कल्पनाको कस्तो रासोपा बनाउन चाहनुहुन्छ, कस्तो बन्छ र कस्तो राजनीति हो तपाईँले सोच्नुभएको?
मैले पार्टीको आन्तरिक बैठकहरूमा पनि पार्टीका धेरै साथीहरूसँग कुरा गर्दाखेरि मैले के भन्ने गरेको छु भने हामी पछिल्लो पुस्ताको राजनीति गरिरहँदाखेरि सबैभन्दा प्रिभिलेज छौँ। हामीले नेपाली काङ्ग्रेसको इतिहासबाट सिकेका छौँ, वामपन्थी आन्दोलनबाट सिकेका छौँ, ज्ञानहरू नयाँ उत्पादन भएका छन्, अनुभवले खारिएका छौँ, हामीले माओवादी जनयुद्ध भोगेका छौँ। यस मानेमा राष्ट्रिय स्वतन्त्र पार्टी नवयुगको राजनीति गर्नलाई सबैभन्दा समावेशी, सबैभन्दा लोकतान्त्रिक, सबैभन्दा विधि सम्मत मान्ने, विधि मान्ने र पछिल्लो चेतनाको, पछिल्लो पुस्ताको आलोचनात्मक चेतनालाई समर्थन गर्ने, घनीभूत छलफल गर्ने। म हिजो हाम्रो प्रोफेसर परवेज हुडबेको किनोट स्पिच गाडीमा सुन्दै आउँदै थिएँ। उहाँले एउटा कुरा भन्नुभएको थियो, सबै साइन्टिस्ट हुनु पर्दैन, साइन्समा विश्वास गर्यो भने यो संसारका सबै द्वन्द्वहरू सकिन्छन्। तथ्यमा हुनु पर्यो राजनीति, तर्कमा हुनु पर्यो राजनीति, नातावाद, कृपावाद यो भावना यसमा हुँदैन। मेरो प्रयत्न सधैँभरि पार्टीमा यो सबै समुच्चयमा हामीले आजसम्म उत्पादन गरेका ज्ञान, हामीले पाएका अनुभवलाई सँगालेर पछिल्लो पुस्ताको नेतृत्व गर्न सक्ने एउटा सबैभन्दा प्रगतिशील, अग्रगमनकारी, समावेशी राजनीतिक पार्टी बनाउने। हस्, धन्यवाद।
मलाई यो शीर्षक कसरी जुट्यो होला भन्ने लाग्छ भने आजसम्म हामीले जे भोग्यौँ, जस्तो हामीले चाहिँ 48 सालदेखि 62 63, 62 63 पछि अहिलेसम्मको कुरा गर्ने हो भने चाहिँ म त्यो 62 63को आन्दोलन सम्झन्छु। अहिले नेतृत्व गरिरह नेताहरूप्रति आम जनताको खासै विश्वास थिएन 62 63को आन्दोलनमा, उहाँहरू खासै सडकमा पनि देखिनु हुन्थेन र त्यही नेतृत्वले यो 62 63देखि अहिलेसम्म हामीलाई यहाँ ल्याइपुर्याएको छ। यो ल्याइपुर्या विषयमा पनि कति धेरै गाली गर्ने, कति धेरै घृणा व्यक्त गर्ने, म उहाँहरूलाई त्यो विषयमा पनि धन्यवाद दिन चाहन्छु। र अबको राजनीति भने चाहिँ कस्तो भयो भने एक दुईवटा दृष्टान्त हेऱ्यो भने एकजना व्यक्ति चाहिँ एकचोटि नेकपा एमालेको पनि सांसद बन्नुभयो, अर्कोचोटि नेकपा माओवादीको अर्को त्यही टर्नमा आउने टर्नमा बन्नुभयो। एकजना व्यापारी हाम्रो पनि सांसद बन्नुभयो, अहिले काङ्ग्रेसको सांसद हुनुहुन्छ। जस्तो यस्तो यस्तो कन्ट्राडिक्सनबाट हामी यहाँ आइपुगेको हो र आज राजनीतिप्रति मान्छेको प्रतिष्ठा बढेको हो भन्ने मलाई लाग्छ। त्यसो भएर आज हामीले संविधानमा के लेखेका छौँ भन्दा मलाई के लाग्छ भने आजको संविधान ठिकठाकै छ। यो संविधानलाई हामीले कसरी चाहिँ पालना गर्न सक्छौँ, हामी त्यो बाटोतर्फ फर्क्यौँ भनेदेखि अबको राजनीतिमा हामीले आशा जगाउन सक्छौँ जस्तो मलाई लाग्छ। के भने नेपालमा हामीले बहुजाति बहुभाषी भनेका छौँ। अब अहिले नयाँ आउने साथीहरूको यो संविधानप्रतिको प्रतिबद्धता के हो, उहाँहरूको वैचारिकी के हो, त्यो सबैमा प्रश्न भइसके पछाडि आज म नेपाली काङ्ग्रेस र एमालेलाई खास गरी आग्रह गर्न पनि चाहन्छु र म भइरहेको ठाउँमा प्रयास पनि गर्न चाहन्छु। नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता साझेदारी गर्ने होइन, राजनीतिमा प्रतिस्पर्धा गर्ने हो।
प्रतिस्पर्धा गर्दाखेरि चाहिँ काङ्ग्रेसले जवाफदेहितामा, पारदर्शितामा, सुशासनमा चाहिँ एमालेसँग प्रतिस्पर्धा गरोस्, एमाले काङ्ग्रेससँग प्रतिस्पर्धा गरोस्, त्यसपछि अन्य शक्तिहरू त सन्तुलित बन्न, सच्चिन त्यहाँभित्रै स्पेसहरू हुन्छ भन्ने मलाई लाग्छ। र मैले खास गरी मेरो पुस्ताले जस्तो राजनीति चाहेको छ, जसरी मभन्दा पछाडिको पुस्ताले आज जुन खालको वितृष्णाहरू व्यक्त गरिरहेको छ त्यसलाई सम्बोधन गर्ने राजनीति अब हुनुपर्छ, त्योभन्दा अर्को विकल्प छैन भन्ने मलाई लाग्छ। धन्यवाद।
हस् रेणुजी,
अब महामन्त्रीज्यूले भने जस्तै हो, हामी दुईटै संविधान सभा सदस्य हो, त्यसैले संविधानमा भएका अहिलेका अधिकारहरूको संरक्षण गर्दै संविधानलाई थप उन्नत बनाउने गरी सबै पोलिटिकल पार्टीहरूले काम गर्नुपर्छ भन्ने मेरो धारणा छ। र कस्तो पार्टी बनाउन चाहन्छु भन्दाखेरि पार्टीको आन्तरिक जनवाद बलियो होस् भन्ने मेरो चाहना छ। आन्तरिक जनवाद हाम्रो बलियो होस् र आत्मनिर्भर नेपाल बनाउनमा सबै पार्टीहरू काम गरून् र जुन वर्गको उत्थानको लागि हामी 10 वर्षको जनयुद्ध लड्यौँ, अरू साथीहरू आन्दोलन गर्नुभयो, त्यो वर्गको उत्थानको लागि आफ्ना राजनीतिक घोषणापत्रहरूमा गरेका जो वादाहरू छन् त्यसलाई पुरा गर्ने एटलिस्ट इमान्दार कोसिसमा सबै पोलिटिकल पार्टीहरू लागुन् भन्ने मेरो चाहना छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रो निर्धारित समय सकिएको छ, 1 घन्टा 15 मिनट भनिएको थियो, ठ्याक्कै 1 घन्टा 15 मिनट भयो। हामीले 1:50 12:50मा सुरु गरेको 2:05मा सकियो। तपाईँहरू सबैलाई, रेणुजीलाई, उषाजीलाई, सन्तोषजीलाई, गगनजीलाई, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। दर्शक दीर्घामा बस्नुभएको तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद अनि आयोजकलाई पनि धन्यवाद। हस्।